राधे राधे, जय गुरुदेव। दर्शकवृन्द नमस्कार। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद चुडामणिजी।
यहाँसँग अब विगतका दिनहरूमा पनि कुराकानी त गर्दै नै आइरहेछौँ होइन। अब अहिले चाहिँ हामी एउटा यहाँको दुई कार्यकाल को चाहिँ उत्तरार्धतिर हुनुहुन्छ कि दुई कार्यकाल पुरा गरेर अब चाहिँ मैले नेतृत्व हस्तान्तरण गर्छु भन्ने खालको अनौपचारिक घोषणा त हजुरले गरिसक्नु नै भएको छ भन्दा त्यति फरक नपर्ला। यो दुई कार्यकाल चाहिँ कस्तो रह्यो, निर्माण व्यवसायको हितमा चाहिँ के के काम गर्नुभयो?
अब यो समग्र रूपमा निर्माण क्षेत्रलाई एक हिसाबले निर्माण व्यवसाय महासङ्घले नेतृत्व गरेपछि नेतृत्व तहमा बस्ने नेतृत्वकर्ताले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ मेरो कार्यकालमा आएपछि सम्पूर्ण देशैभरिका निर्माण व्यवसाय साथीहरूले महसुस गर्नुभएको छ। मेरो नेतृत्वको महासङ्घले के के कामहरू गर्यो, के के क्रियाकलापहरू भयो र यो कति उपयुक्त भयो भन्ने कुराको एउटा मलाई लाग्छ यो एउटा थालनी भयो होला। यो नेतृत्वको महासङ्घ, मेरो नेतृत्वको महासङ्घको दुई कार्यकाल चाहिँ नेतृत्वमा बसेपछि निर्माण उद्योगको हकहितको लागि, मुलुकको हकहितको लागि र निर्माण व्यवसायीहरूको हितको लागि काम गर्नको लागि हामी बस्ने हो, न कि निर्माण व्यवसायी महासङ्घको नेतृत्व हत्याएर टेन्डरहरू प्राप्त गर्ने, आर्थिक लाभ लिने भन्ने जुन प्रवृत्ति थियो त्यसलाई निरुत्साहित गर्ने काम र हतोत्साहित गर्ने काम गरेको मैले महसुस गरेको छु गर्वका साथ।
यो बिचमा चाहिँ यहाँहरूले धेरै प्रकृतिका आन्दोलनहरू पनि गर्नुभयो होइन। एउटा अन्तर्राष्ट्रिय फोरममा पनि तपाईँहरू चाहिँ नेतृत्वकर्ता भएर पनि काम गर्नुभयो होइन। त्यो आन्दोलनदेखि त्यहाँसम्म पुग्दाखेरिका चाहिँ चुनौतीहरू के के झेल्नुभयो, निर्माण व्यवसायका थुप्रै कठिनाइहरू पनि आए बिचमा होइन, अलिकति यहाँबाट जाउँ न।
चुडामणिजी, म 2075 साल असोज 6 गते नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि तत्कालमा नेपालमा नेकपाको सरकार थियो, जुन सरकार दुई तिहाई पार्टी प्रचण्ड बहुमत प्राप्त गरेको दुई तिहाई नजिकको थियो, सरकार चाहिँ दुई तिहाईको थियो। हामी अत्यन्त उत्साहित थियौँ, किन भन्दाखेरि दुई तिहाईको सरकारको मुख्य उद्देश्य भनेको मुलुकलाई समृद्ध बनाउने, नेपाली सुखी बनाउने भन्ने नाराका साथ त्यो सरकार आएको थियो र सबै जनताहरू उत्साहित थियो। हामी पनि समृद्धिका संवाहक निर्माण उद्योगीहरू हामी पनि एकदम उत्साहित थियौँ, किन भन्दाखेरि मुलुकले द्वन्द्व समाप्त गरेर अब मुलुकलाई विकासको क्रममा अगाडि लाने, मुलुकमा चाहिँ जनतालाई सुखी बनाउने, औद्योगिक क्रान्ति ल्याउने भन्ने उद्देश्यका साथ सरकार सञ्चालित थियो र त्यो सबैभन्दा पहिला लाभान्वित हुने समुदाय भनेको हामी निर्माण उद्योगी नै थियौँ। मुलुकको आर्थिक गतिविधि बढाउने काममा सक्रियतापूर्वक लाग्ने जिम्मेवारी बोक्ने हामी निर्माणकर्मीहरू नै थियौँ। हामी अत्यन्त उत्साहित थियौँ र मेरो नेतृत्वको महासङ्घले तत्कालीन अवस्था सम्मान्य प्रधानमन्त्रीज्यूलाई मुलुकको हकहितको लागि निर्माण उद्योगलाई चलायमान बनाउनुपर्छ भनेर निर्माण उद्योगमा भएका समस्याहरू, ऐनमा भएको समस्याहरू, न्यायालयमा भएको समस्याहरू हामीले अवगत गराउने प्रयासहरू धेरै गऱ्यौँ र उहाँले हामीसँग बसेर कुराहरू पनि सुन्नुभयो। तर त्यसको विपरीत एउटा नेतृत्व तहको जुन एउटा गलत निर्णय भयो, 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन जुन आयो, त्यो छैटौँ संशोधनको कारणले गर्दाखेरि निर्माण उद्योगलाई ब्याकफायर भयो। लगभग 2772वटा योजनाहरू जुन 4 खर्बभन्दा बढीका योजनाहरू थिए, ती योजनाहरू चाहिँ 11 महिनासम्म बन्धक भए सरकारले गरेको एउटा गलत निर्णयको कारणले गर्दाखेरि। 2076 साल वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले मुलुकभरि सञ्चालनमा रहेका योजनाहरूलाई, चालु अवस्थाका योजनाहरूलाई बन्द गराउने काम गरियो। त्यसमा के प्रावधान राखियो भन्दाखेरि कुनै पनि योजनाको म्याद थप, त्यसको ओरिजिनल म्यादभन्दा 50% भन्दा बढी थप्न पाइने छैन भन्ने शब्द जुन चयन भयो, जुन त्यसको असर के पर्छ भन्ने विवेक नपुर्याइकन त्यो शब्द राखेको कारणले गर्दाखेरि हामीले त्यो योजनाहरू 2772 वटा योजनाहरूलाई पुनः चलायमान बनाउनको लागि 2076 साल फागुन 14 गतेसम्म हामीले कुर्नु पर्यो र फागुन 14 गते 2772 वटा आयोजनाको म्याद थप भयो। जुन आयोजनाहरू चालु आयोजना थियो जसलाई कि नियावलीले बन्धक बनाएको थियो र दुर्भाग्य नै भन्नुपर्छ त्यसपछि कोभिड-19ले मुलुक नेपाल लगायत संसारभरि गाजेको अवस्था भयो र त्यसपछि निर्माण उद्योग धराशय हुने क्रममा गयो। त्यो छैटौँ संशोधनको वैशाख 30 गते आएको छैटौँ संशोधनले जुन समस्यालाई फुका गरिएको थियो, नौौँ संशोधन 2076 साल पुस 14 गते आएर 60 दिनको समय दिएर फागुन 14 गते जुन म्याद थप भएको थियो तिनीहरूलाई चलायमान गर्न सकिएन र त्यसपछि दिएको एक वर्षको म्यादमा पनि ती आयोजनाहरू सम्पन्न हुन सकेन र त्यसको प्रभाव अहिलेसम्म हामीले झेलिरहेका छौँ। चौधौँ संशोधनले पनि, जुन चौधौँ संशोधन अहिले एक वर्ष अगाडि आएको थियो, त्यो पनि त्यसैबाट प्रभावित भएको हो। छैटौँ संशोधनको प्रभावस्वरूप चौधौँ संशोधन हामीले उपहारको रूपमा पायौँ। यसले के गर्यो भन्दाखेरि मुलुकको अर्थतन्त्रलाई धराशय बनाउने कामहरू गर्यो। सँगसँगै यो कोभिडले पनि हामीलाई चाहिँ समस्याग्रस्त बनायो र त्यही बिचमा चाहिँ हाम्रो दक्षिण एसियाली मुलुकहरूमै विदेशी सञ्चितको प्रभावले प्रभावित हुँदाखेरि तत्कालमा चाहिँ श्रीलङ्कामा जुन अवस्था सृजना भयो, श्रीलङ्काले चाहिँ विदेशी मुद्राको अभावको कारणले गर्दाखेरि उसले औषधिजन्य सामग्रीहरू पनि इम्पोर्ट गर्न सकेन र त्यसको प्रभाव पर्यो। त्यसको त्रासले गर्दाखेरि तत्कालमा नेपाल राष्ट्र ब्याङ्कले एलसीदेखि लगायत विभिन्न पैठारी गर्ने कुरामा अङ्कुश लगाइदिँदाखेरि निर्माण उद्योग लगायत उद्योगहरू चाहिँ सङ्कुचित हुन पुग्यो र इतिहासमा पहिलो पटक 2 वर्षसम्म भौतिक पूर्वाधार क्षेत्रको चाहिँ नकारात्मक वृद्धि भयो र यो वर्ष मात्रै त्यसलाई हामीले पोजिटिभ ग्रोथमा लिएका छौँ, पाएका छौँ। र यसरी मेरो नेतृत्वको महासङ्घले नेपाल सरकारसँग पटक पटक सङ्घर्षहरू गर्नु पर्यो र हामीले चाहिँ सरकारले गरेका गल्तीहरूलाई सच्याउनलाई खबरदारी गर्नु पर्यो, सहमति गर्यो, सम्झौता गऱ्यौँ। र मलाई लाग्छ निर्माण उद्योगीहरूले चाहिँ के महसुस गर्नुभएको छ भन्दाखेरि मेरो नेतृत्वको महासङ्घले व्यक्तिगत हक हितको लागि भन्दा पनि समग्रमा निर्माण उद्योगको हितको लागि काम गरेको छ भन्ने महसुस गरेको छ भन्ने कुरामा म विश्वस्त छु। निर्माण व्यवसायी, निर्माण उद्योगीहरू मात्र होइन कि त्यसभन्दा बाहेकका अरू समग्र राजनैतिक नेतृत्वहरूले, अरू सङ्घ संस्थाहरूले, सामान्य जनताले पनि जसले निर्माण उद्योगलाई चासोमा राखेर हेर्नुहुन्छ उहाँहरूले पनि त्यो कुराहरू महसुस गर्नुभएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मैले हरेक फोरममा गएर कुरा गर्दाखेरि, कहीँ पनि कुराहरू गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि तपाईँ महासङ्घको अध्यक्ष भइसकेपछि महासङ्घको पहिचान बढेको छ, तपाईँले निर्माण उद्योगीको हितको लागि, मुलुकको हितको लागि चाहिँ एकदमै निर्भीक रूपमा चाहिँ अगाडि बढ्नुभएको कुरा हामीले महसुस गरेका छु भनेर मलाई भन्नुहुन्छ। त्यसबाट मैले पनि त्यो फिडब्याक पाएको छु र तपाईँहरू जस्तो पत्रकारहरूले पनि पक्कै पनि त्यो कुराहरू चाहिँ महसुस गर्नुभएको होला, त्यो कुरालाई चाहिँ हेक्का राख्नुभएको होला भन्ने मलाई लाग्छ। र अहिले विधानत नेपाल निर्माण व्यवसायी महासङ्घको 2079 साल फागुन 27 गते बागमती प्रदेशको हेटौडामा हाम्रो 25औँ साधारण सभा भएको थियो। त्यो 25औँ साधारण सभामा विधानहरू संशोधन भएको छ र त्यो संशोधित विधान अनुसार हामीले निर्वाचन जुन गर्नुपर्ने थियो, यो 6 महिनाको म्याद थप गरिसकेको अवस्थामा भाद्रको 27 गते हाम्रो निर्माण व्यवसाय महासङ्घको कार्य समितिले थप गरेको म्याद पनि समाप्त हुन लागेको हुँदाखेरि अब भाद्र 7 गते, सरी भाद्र 13 गते, 82 साल भाद्र 13 गते हामीले विशेष साधारण सभा बोलाएका छौँ र विशेष साधारण सभा चाहिँ हामीले हाम्रो वार्षिक वासलात र आर्थिक प्रतिवेदनहरू पारित गर्छौँ र हाम्रो महासचिवको प्रतिवेदनहरू पारित गर्छौँ र हामीले त्यो संशोधित विधान अनुसार अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा छलफल गर्छौँ।
ठ्याक्कै के यहाँको कार्यकालमा झन्डै करिब 10 वर्षभन्दा फरक पर्दैन होला।
मेरो 7 वर्ष चाहिँ अध्यक्षको रूपमा मैले कार्यकाल सम्पन्न गरिसकेको अवस्था हुन्छ यो आगामी असोज 6 गते। त्यसभन्दा अगाडि त म 2003 वर्षको, हजुर अहिले 7 वर्ष भयो।
एक कार्यकाल कति वर्षको हुन्छ ठ्याक्कै? 3 वर्षको। भनेपछि 7 वर्षको अवधिमा चाहिँ नीतिगत रूपमा गरेका केही निर्णयहरू त नदेखिएलान् होइन? कुनै कुराहरू हुन्छन् के प्रत्यक्ष रूपमा महसुस गर्ने खालका, निर्माण क्षेत्र धराशायी हुँदा चाहिँ त्यससँग जोडिएका विभिन्न क्षेत्रहरूलाई पनि ठुलो प्रभाव परिरहेको हुन्छ। एउटा बाटो नबन्दा त्यहाँ स्वास्थ्य चौकीसम्म जानलाई गाह्रो भइरहेको हुन्छ होइन? त्यो बाटो नबन्दा त्यहाँका जनताहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेका हुन्छन्। नेपालमा चाहिँ पटक पटक यो सडक निर्माण गर्ने कुराहरूमा चाहिँ एकदमै आवाजहरू उठ्दै आइरहेछ। कतिपय निर्माण व्यवसायीहरूका त त्यो पोस्टरहरू नै सार्वजनिक रूपमा टाँगेर गाली बेइज्जतीहरूमा पनि जनता उत्रिरहेको अवस्था छ। देखिने गरी चाहिँ त्यस्ता बेइज्जतीहरूलाई कम गर्नको लागि तपाईँले गरेका काम चाहिँ केही छन्? उदाहरणयोग्य काम चरणबद्ध बताइदिन सक्नुहुन्छ?
चुडामणिजी, त्यसैको लागि नै हाम्रो प्रमुख रूपमा चाहिँ निर्माण उद्योगीहरू आलोचित हुँदै गर्दाखेरि निर्माण उद्योगीहरू कतिको जिम्मेवार र हामीलाई काम दिने निकायहरू कतिको जिम्मेवार, स्थानीयलाई कतिको जिम्मेवार बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले निर्माण व्यवसाय महासङ्घका कार्यसमिति पदाधिकारीले चाहिँ यो कुरा जनसमक्ष ल्याउनलाई जरुरी छ भनेर मेरो नेतृत्वको महासङ्घले त्यसलाई जनसमक्ष ल्याउने कामहरू गरेका छौँ। हामीले 6.5 अर्बका योजनाहरू सरकारसँग सम्झौता गरेका छौँ। ती योजनाहरू सम्पन्न गर्ने स्रोत नभएको अवस्थामा ती कामहरू कसरी सम्पन्न हुन्छ भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुराहरू राखेका छौँ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई राखेका छौँ र विकास मन्त्रालयका सम्पूर्ण मन्त्रीज्यूहरूलाई यो कुरा राखेका छौँ र हामीले संसदमा गएर यो कुराहरू उठाएका छौँ, समितिहरूमा गएर यो कुराहरू उठाएका छौँ, हरेक फोरममा यो कुरा उठाएको छ। र अब व्यवस्था के भएको छ भन्दाखेरि कुनै पनि योजनाहरू टेन्डर गर्नको लागि कम्तीमा त्यो योजनाको चाहिँ 20% रकम नछुट्याइकन टेन्डर कल गर्न पाइँदैन भन्ने व्यवस्था गरेका छौँ। त्यसबाट के हुन्छ भन्दाखेरि अब हिजोको दिनमा राजनीतिक नेतृत्वले आफ्नो निर्वाचन क्षेत्रलाई प्रभावित गर्नको लागि बिना बजेटका योजनाहरू लगेर जनतालाई भ्रमित गर्ने काम र निर्माण उद्योगीहरूलाई चाहिँ हुनै नसक्ने बजेटै नभएको कामहरूमा चाहिँ टेन्डर गराएर सम्झौता गर्ने जुन कामहरू भएको छ त्यसलाई निरुत्साहित गर्ने काम गरेका छौँ। र म अझ पनि थप अर्को के भन्छु भने यो सरकारले नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि त्यस्ता योजनाहरूलाई सम्पन्न गर्नेछु भन्ने कुरा चाहिँ नीति तथा कार्यक्रममा समावेश गरेको छ। र यो बजेटमा पनि यो वर्ष 80% पुगेका सम्पूर्ण योजनाहरूलाई सम्पन्न गर्ने र 84 सम्ममा हालसम्म सम्झौता भएका सबै कामहरूलाई सम्पन्न गर्ने प्रतिबद्धताका साथ बजेट आएको छ। यसको लागि सरकारलाई धन्यवाद दिनै पर्छ। र यो वर्ष चाहिँ विगतका वर्षहरूमा हामीले भुक्तानी नपाएको रकम चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा 35 अर्ब रुपियाँभन्दा बढी पुराना भुक्तानीहरू प्राप्त गर्ने अवसरहरू जुट्यो। र सँगसँगै व्यवसायीहरूको हितको लागि हिजोको दिनमा विविध कारणले कामहरू सम्पन्न नहुँदाखेरि म्याथअप गर्दाखेरि जुन अतिरिक्त खर्चहरू लाग्थ्यो त्यो खर्च नलागिकन पटक पटक म्याथअपबाट जोगाउने कामहरू भएको छ। तर यति भन्दै गर्दैमा म्याथअप चाहिँ समस्याको समाधान होइन, यसले निर्माण व्यवसायलाई धराशयी गर्छ। एक पटक म्याथअप भयो भने एक वर्षमा लगभग 1.5% त्यसको थप लागत चाहिँ निर्माण व्यवसायीहरूले आफ्नो रकम चाहिँ बेहोर्नुपर्छ। त्यो चाहिँ त्यो योजनालाई गर्ने इन्सुरेन्सको खर्च र ब्याङ्क ग्यारेन्टी बापतको राखेको खर्च, इन्सुरेन्सको खर्च लगभग 1% बढ्छ र ब्याङ्क ग्यारेन्टी खर्च चाहिँ 0.5% बढ्छ, भन्दा 1.5%। विगत 6 वर्षदेखि म्याद थप गर्दै गर्दाखेरि निर्माण उद्योगीले 9% अतिरिक्त भार बोक्न बाध्य भएको छ।
यो कुरा पनि सरकारलाई खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ। र सँगसँगै एउटै व्यवसायीले आफूले गर्न नसक्ने गरेर जुन धेरैवटा काम ओगट्ने जुन अवस्था थियो, त्यो अवस्थालाई निरुत्साहित गर्नको लागि एउटा व्यवसायलाई एक पटकमा बढीमा 5वटा भन्दा काम लिन नपाउने व्यवस्था गरियोस् भनेर हामीले प्रस्ताव राखेको थियौँ। सरकारले त्यसलाई स्वीकृत गरेर नियमावलीमा व्यवस्था गरेको छ र अहिले एउटा व्यवसायीले 5वटा भन्दा बढी काम गर्न नपाउने व्यवस्था छ। त्यसको रिजल्ट के भयो भन्दाखेरि कुनै पनि व्यवसायीले आफूले जिम्मेवारी लिइसकेपछि अर्को काम नपाउने हुँदाखेरि उसले जसरी भए पनि त्यो काम सम्पन्न गर्नतिर अग्रसर हुन्छ र डाटा हेर्नुभयो हुन्छ। यो 5वटाको व्यवस्था लागू भइसकेपछि मलाई लाग्छ मुलुकभरि 80% भन्दा बढी काम चाहिँ समयभन्दा अगावै सम्पन्न भएको छ। विगतमा जसरी हामी चाहिँ यो समय सीमा नहुँदाखेरि, यो व्यवस्था नहुँदाखेरि कार्यालयले कुनै कामहरू चाहिँ असहयोग गर्ने अथवा उहाँहरूले गर्नुपर्ने दायित्वहरू चाहिँ पुरा नगरेको कारणले पत्राचार मात्र गरेर हामी बस्थ्यौँ भने अब आज हामी चाहिँ अर्को काम लिनको लागि पनि कार्यालयसँग सहकार्य गरेर आफै पनि त्यो कामलाई सम्पन्न गर्नको लागि अरू अरू अफिसहरू, अरू अरू कार्यालय, स्थानीय निकायदेखि लिएर सबैतिर चाहिँ समन्वय गरेर काम सम्पन्न गर्न लागिरहेका छौँ। अब यो कुरामा चाहिँ सरकारले यो 5वटाको व्यवस्थालाई चाहिँ कडाइका साथ लागू गर्ने कामहरू गर्नु पर्यो। सार्वजनिक खरिद अनुगमन कार्यालयले यसलाई सही ढङ्गले अनुगमन गरेर कुनै व्यवसायीले 5वटा काम प्राप्त गर्ने बित्तिकै उसले अर्को काममा चाहिँ टेन्डरै खरिद गर्न नपाउने गरेर ब्लक गर्ने, टेन्डरै हाल्न नपाउने गरेर ब्लक गर्ने व्यवस्थाहरू गर्नु पर्यो भनेर हामीले पहल गरिरहेका छौँ। र कतिवटा कुराहरू चाहिँ निर्माण व्यवसायीले टेन्डर प्राप्त गरिसकेपछि संक्षिप्त नाममा चाहिँ आशयपत्रहरू जारी गर्दाखेरि त्यो आशय पत्र कसको नामको चाहिँ जारी भएको, किन भन्दा कुनै महादेव खिन्ती निर्माण सेवाको भने एमकेएनएस भने एमकेबाट महादेव पनि हुनसक्छ, महालक्ष्मी पनि हुनसक्छ, मनोहर पनि हुनसक्छ। यसरी चाहिँ अरूलाई चाहिँ सूचना पर्याप्त नहुने भएर संक्षिप्त नाम सँगसँगै पूर्ण विवरण सहितको बेहोरा पनि उल्लेख गर्नुपर्छ, भ्याट नम्बर सहितको भनेर हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्राचार गऱ्यौँ र उहाँहरूले अबको दिनहरूमा चाहिँ संक्षिप्त नाम सँगसँगै पूर्ण सूचना पनि जारी गर्ने भन्ने व्यवस्था पनि गर्यो। र अब अर्को कुरा चाहिँ विदेशी कन्ट्र्याक्टरहरूलाई चाहिँ कसरी सब्सटिच्युट गर्ने भनेर हामीले 12 अरबसम्मको कामलाई विदेशीहरूले यहाँ सहभागी हुँदाखेरि नेपाली निर्माण व्यवसायले अनिवार्य रूपमा चाहिँ जोइन्ट भेन्चर साझेदारको रूपमा लिनुपर्छ भन्ने व्यवस्थाहरू गरे। यी लगायत हामीले विभिन्न कामहरू 12 अरबभन्दा माथि चाहिँ विदेशीले एकल टेन्डरमा सहभागी हुन पाउँछ।
12 अर्बसम्मकोलाई मात्रै।
12 अरबदेखि 5 अरबसम्मको काममा चाहिँ विदेशीले नेपाली निर्माण कम्पनीसँग जोइन्ट भेन्चर गर्नुपर्छ भन्ने र 5 अरबसम्मको काममा चाहिँ विदेशीहरू यहाँ आएर काम गर्न नपाउने भन्ने व्यवस्था गऱ्यौँ। र हिजोको दिनमा चाहिँ एउटा निर्माण कम्पनीले अर्कोसँग गएर जोइन्ट भेन्चर प्राप्त गर्नको लागि जुन सङ्घर्ष गर्नु पर्थ्यो त्यो 80% चाहिँ अनुभवको प्रमाणपत्र माग्ने व्यवस्था थियो, त्यसलाई घटाएर 60% प्रमाणपत्र माग्ने व्यवस्था गरियो। हिजोको दिनमा एउटा प्रमाणपत्र 60% चाहिन्छ भने आज दुईटा प्रमाणपत्रले 60% अनुभवको प्रमाणपत्र भएपछि सहभागी हुन पाउने व्यवस्था जुन गरिएको छ, यसले गर्दाखेरि के भएको छ भन्दाखेरि अधिकांश निर्माण कम्पनीहरूले आफ्नो क्षमता सरहको अर्को निर्माण कम्पनीसँगको क्षमतामा जेभी गरेर आफ्नो वृत्ति विकास गर्न सक्छ। हिजोको दिनमा चाहिँ लिड पार्टनरलाई जुन अतिरिक्त रकमहरू बुझाउनु पर्थ्यो त्यो चाहिँ कम अनुभवको प्रमाणपत्रले बढी 80को चाहिने ठाउँमा 60 हुने बित्तिकै धेरैवटा व्यवसायीहरूले चाहिँ एकल सहभागिता जनाउन सक्ने एउटा के भन्छ बाटो खुलेको छ। र दुईटा प्रमाणपत्र जोड्दा पनि एउटाको 30 एउटाको 30 गरेर 60 पुर्याउनु भयो, एउटाको 50 एउटाको 10 गरेर 60 पुर्याउनु भयो, अथवा एउटाको 59 अर्कोको 1% छ भने पनि दुईजना जोडेर पनि हुनुपर्नेहरू व्यवस्था हो। यसले गर्दाखेरि व्यवसायहरू प्रतिस्पर्धा पनि, स्वच्छ प्रतिस्पर्धा पनि हुने वातावरण भयो र साना व्यवसायहरूलाई चाहिँ अपलिफ्ट गर्ने मौकाहरू पनि भएको छ भन्दा यी धेरै कुराहरू भएको छ। अब मैले सबै कुरा त अहिले यहाँ बताउन सकिनँ, मोटामोटी यी लगायत विभिन्न कुराहरू चाहिँ हामीले गरेका छौँ। र हामीले एउटा पहिचान के बनाएका छौँ भन्दाखेरि निर्माण व्यवसायीहरूले निर्माण व्यवसायीहरूको हितमा मात्र होइन कि नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वले मुलुकको हितको लागि, समग्र निर्माण उद्योगको हितको लागि कुरा गर्छ। हिजो हामीले जसरी कार्टेलिङ गरेका थियो, त्यो कार्टेलिङ गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि गत वर्ष असार साउनमा सिमेन्टको मूल्य 400 रुपियाँ थियो। दसैँ सकिने बित्तिकै उहाँहरूले यसलाई बढाएर 800 850 गर्यो। हामीले आन्दोलन गर्नु पर्यो। हामीले यो के भन्छ उद्योग मन्त्रीज्यूलाई गएर यस विषयमा कुरा राख्यौँ। तर यसमा चाहिँ उद्योग मन्त्रीजीले जुन भूमिका निर्वाह गरेर देशका सबै उद्योगी व्यवसायी उपभोक्ताहरूको हितमा जुन काम गर्नुपर्ने थियो त्योभन्दा पनि बढी चाहिँ उद्योगीहरूको पक्षमा लागेको जस्तो महसुस भए तापनि हामीले खबरदारी गरेकै कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले 400लाई 800 पुर्याइयो त्यहाँ लगेर एउटा क्याप गर्न चाहिँ हामी सफल भयौँ भन्नुपर्छ। र यो वर्ष मैले सिमेन्ट उद्योगीहरूसँग पनि कुरा गरेको छु। हाम्रो सिमेन्टको मूल्य चाहिँ अहिले हामीले बजारमा 600 देखि लिएर 750 रुपियाँसम्ममा ओपिसी सिमेन्टहरू प्राप्त गर्छौँ। अब यसलाई चाहिँ अस्वाभाविक रूपमा वृद्धि भयो भने हामीले उहाँहरूसँग चाहिँ कडा प्रतिरोध गर्छौँ भनेर भनेका छौँ। र उहाँहरूले यसपालि त्यसलाई 400 रुपियाँ गराउने पनि काम गर्नु भएन, लगभग 500 रुपियाँदेखि 600 रुपियाँको हाराहारी छ। र उहाँहरूले के प्रतिबद्धता जनाउनु भएको छ भन्दाखेरि अब त्यस्तो अस्वाभाविक रूपमा चाहिँ हामी वृद्धि गर्दैनौँ, स्वाभाविक वृद्धिहरू मात्र हुन्छ कारणसहित भन्नुभएको छ। भन्दा यसरी महासङ्घको नेतृत्वले निभाउनु पर्ने भूमिका चाहिँ इमान्दारीपूर्वक निभाउने प्रयास चाहिँ गरेको छ।
अन्तर्राष्ट्रिय फोरम इफाफ्काको पनि तपाईँ अध्यक्ष हुनुभयो होइन? नेपालले चाहिँ धेरै वर्ष पछाडि त्यो अवसर प्राप्त गर्यो, झन्डै कति वर्षपछि?
25 वर्ष पछाडि।
25 वर्षपछि प्राप्त गरेको त्यो अवसरलाई चाहिँ ठ्याक्कै अवसरकै रूपमा चाहिँ कसरी सदुपयोग गर्नुभयो?
सबैभन्दा पहिला त मलाई लाग्छ निजी क्षेत्रले वातावरणीय प्रभावको विषयमा अन्तर्राष्ट्रिय फोरममा चाहिँ छलफल गर्ने विषय बनाएको चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वले नै हो। इफाप्कामा हामीले अन्तर्राष्ट्रिय स्तरको सबै 18वटा भन्दा बढी मुलुकका विज्ञहरूलाई लिएर आएर वर्ल्ड ब्याङ्क एडिबीदेखि लिएर सबैलाई लिएर आएर समावेश हामीले गऱ्यौँ। र नेपाल जस्तो मुलुक जसलाई चाहिँ वातावरणीय प्रभावको चाहिँ सबैभन्दा बढी हामी भनरेबल स्थितिमा छौँ, हामी संसारको तेस्रो चौथो उसमा पर्छौँ, यसको प्रभाव यो जुन क्लाइमेट चेन्जको असर हामी पर्छौँ, जसमा चाहिँ हामीले त्यो क्लाइमेट चेन्जको लागि जुन कन्ट्रिब्युसन हाम्रो भन्ने हो भने 0.0001% पनि छैन, तर त्यसको प्रभाव हुनेमा चाहिँ हामी चौथोदेखि लिएर 11औँ स्थानसम्म पर्छौँ। र हामीलाई यो कुराको पनि ज्ञान छैन कि यो वातावरणीय प्रभावलाई चाहिँ न्यून गर्न, यो क्लाइमेट चेन्जको असरलाई न्यून गर्नलाई जुन सुविधाहरू चाहिँ जुन सोर्सेसहरू छ त्यस विषयमा नेपाल लगायतका मुलुकहरूलाई ज्ञान छैन। त्यस सम्बन्धी ज्ञान दिने अवसर पनि जुट्यो र हामीले कहाँ कहाँबाट चाहिँ यो वातावरणीय प्रभावलाई चाहिँ जुन नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न, यसलाई मिटिगेट गर्न सकिन्छ भन्ने सोर्सहरूको विषयमा पनि धेरै लामो छलफल भयो। र यसलाई चाहिँ हामीले सम्मान्य राष्ट्रपतिबाट हामीले उद्घाटन गर्ने अवसर जुध्यो र हामीले यो इन्टरनेसनल फोरम यो इन्भाइरोमेन्टको विषयमा सम्मान्य प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गर्न पायौँ। र मलाई लाग्छ यो हाम्रो जुन इफाका यो International Federation of Asian and Western Pacific छ नि, 25 वर्षपछि मैले भाग्यमानीको रूपमा चाहिँ मैले पाएको छु, आफूले चाहिँ नेतृत्व गर्ने मौका पनि पायो र अब आगामी 20-22 वर्षसम्म त्यो मौका अर्को साथीले पाउनलाई चाहिँ कुर्नुपर्ने हुन्छ। त्यसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको पहिचान बनाउने र आफ्नो पहिचान बनाउने पनि मौका पायौँ र प्रथम पटक निजी क्षेत्रले वातावरणीय प्रभावको विषयमा अन्तर्राष्ट्रिय गोष्ठी चाहिँ नेपालमा मात्र होइन, हामीले फिलिपिन्समा गऱ्यौँ, मङ्गोलियामा गऱ्यौँ, भन्दा अन्तर्राष्ट्रिय स्तरमा पनि गएर हामीले त्यो वातावरणीय प्रभावको विषयमा बोल्ने। र अब त्यस पछाडि हरेक मुलुकहरूले चाहिँ फोरम गर्ने परिपाटी पनि सुरु गर्यो। नेपालबाट सुरुवात भयो र त्यो परिपाटी चाहिँ त्यसको निरन्तरता यसपछि नेतृत्व गर्ने मुलुकहरूले पनि दियो।
भन्दाखेरि यो एउटा राम्रो अवसर पनि जुट्यो।
नेपालले चाहिँ ठ्याक्कै के म्यासेज दियो कि त्यो इन्टरनेसनल फोरममा भएका जति पनि मुलुकहरू छन् नि, ती त एकदम समृद्ध मुलुकहरू पनि त्यहाँ छन् होइन, एकदमै कम विकसित मुलुकहरू पनि त्यहाँ छन्।
र नेपालमा चाहिँ हजुर
नेपालबाट चाहिँ के पाठ सिके कि त्यो हजुरले नेतृत्व गरेको टाइममा
उहाँहरूले एउटा कुरा चाहिँ के सिक्यो भने नेपाल जस्तो मुलुक जो यो कार्बन इमिनेसनमा चाहिँ जसको भूमिका अत्यन्त न्यून हुँदा हुँदै हामी चाहिँ त्यसबाट धेरै प्रभावित भएको छौँ भन्ने कुरा प्रत्यक्ष रूपमा उहाँहरूले देख्न पाउनुभयो हामी कहाँ घटिरहेको, र उहाँहरूलाई त्यो ध्यान आकर्षण पनि भयो। नेपालले चाहिँ त्यसको क्षति बेहोरेको कुराको ध्यान आकर्षण पनि भयो र लगभग लगभग 1000-1200 चाहिँ अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई पनि हामीले नेपालमा भित्राउन सक्यौँ। कतिपय पर्यटकहरू त हाम्रा सदस्यहरू त नेपालमा 3-4 हप्ता पनि बस्नुभयो ट्रेकिङदेखि लिएर सबै कुरा गरेर। र एउटा यो रिजनल हिसाबले नेपालको एउटा पहिचान पनि भयो र जहिले पनि उहाँहरूले चाहिँ अब नेपालमा चाहिँ आउनुपर्छ भनेर केही हदसम्म मलाई लाग्छ हाम्रो कार्यक्रमको कारणले गर्दाखेरि पनि पर्यटनलाई प्रवर्धन गर्ने कामहरू पनि भयो। र सँगसँगै हामीले नेपालको जुन श्रम शक्तिलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ तालिम प्राप्त गराउने र त्यो तालिम प्राप्त श्रम शक्तिलाई हाम्रा साझेदार मुलुकहरूसँग चाहिँ समन्वय गरेर अझ उहाँहरूलाई परिष्कृत बनाएर यहाँ ल्याउनुपर्छ भन्ने हामीले कुरा उठायौँ र त्यसलाई चाहिँ निरन्तरता दिने हामीले कोसिस गरेका छौँ।
उहाँहरूलाई चाहिँ
र मलाई लाग्छ अब भविष्यमा चाँडोभन्दा चाँडो हामीले सिङ्गापुरसँग यो कुरामा चाहिँ सहमति गर्ने र सँगसँगै अर्को हङकङसँग सहमति गर्ने र हाम्रा कामदारहरूलाई जसरी उहाँहरूले चाहिँ बङ्गलादेशमा ट्रेनिङ इन्स्टिच्युट राखेर आफूलाई आवश्यक पर्ने कामदारहरूलाई चाहिँ बङ्गलादेशमै ट्रेन गराएर आफू कहाँ लानुहुन्छ, त्यस्तै किसिमले नेपालमा पनि त्यो इन्स्टिच्युट बनाएर त्यहाँबाट ट्रेन म्यान पावर लिएर गएर अझ त्यसलाई चाहिँ ट्रेन गरेर यहाँ फर्काउने भन्ने हाम्रो चाहिँ छलफलहरू चलिरहेछ। यसले गर्दा हाम्रो दाजुभाइ दिदीबहिनीको श्रमको जुन प्राप्ति छ त्यो अत्यन्त न्यूनमा चाहिँ हामीले हाम्रो दाजुभाइलाई पठाएको छौँ भने भोलिको दिनमा उहाँहरूलाई चाहिँ तालिमहरू दिएर परिष्कृत गरेर बढी मूल्यमा चाहिँ उहाँहरूको श्रमलाई अन्तर्राष्ट्रिय बजारमा लानु पनि हामी सफल हुन सक्छौँ।
अब हामीले नेपालले दिएको म्यासेज त त्यो भयो होइन, उहाँहरूबाट जुन अवसरलाई सदुपयोग राम्रै गर्नुभएछ। हाम्रोमा एकदम जनशक्तिको अभाव पनि छ, यो इन्जिनियरिङ चाहिँ एकदम बिजोग छ भनेर चाहिँ हाम्रो नेतृत्वमा बस्नुभएका केही जनप्रतिनिधिहरूले पनि उठाउँदै आउनु भएको छ कि एउटा सडक बनाउँदा चाहिँ ढलको बिरको चाहिँ सडकको करिब करिब 1 फुट माथि उठेको हुने, रातिमा दुर्घटनाका सम्भावनाहरू पनि बढ्ने होइन। अनि कतै कतै अहिले पनि सर हिँड्दा महसुस गर्नुहुन्छ होला, यो त सरकारको कमजोरी पनि होला होइन, ती सडक पनि अलिकति कमसल खालका सडक बनेर पनि हो कि जस्तो लाग्छ क्या मलाई। एक ठाउँमा परेको खाल्डो चाहिँ करिब वर्ष दिन बितिसकेका हुन्छ, टालिँदैन। अनि एउटा सडक बनाएपछि चाहिँ पचासौँ वर्षलाई हुन्छ भन्छन् विदेशका उदाहरणहरू हेर्दा, अन्य देशका उदाहरणहरू हेर्दा। यस्तो अवस्था चाहिँ किन आइरहेछ?
त्यो चाहिँ किन आएको छ भन्दाखेरि हाम्रो एउटा राजनीतिक नेतृत्वको चाहिँ महत्त्वाकाङ्क्षाको कारणले गर्दाखेरि हामी सबैको सीमित बजेटले चाहिँ असीमित महत्त्वाकाङ्क्षालाई पुरा गर्नुपर्ने र त्यो योजनालाई आवश्यक पर्ने बजेट हामी खर्चिन सक्दैनौँ र त्यो योजनालाई आवश्यक पर्ने बजेट त्यो खर्चिन नसकेको कारणले गर्दाखेरि एउटा 20 सेन्टिमिटरको सडक बन्नुपर्ने ठाउँमा हामी 2 सेन्टिमिटर 4 सेन्टिमिटरको सडकहरू जुन बनाउँछौँ नि, पिच बनाउँछौँ, त्यही नै मूल कारण हो।
त्यो चाहिँ जस्तै तपाईँहरूले टेन्डर प्राप्त गर्दा नै यति सेन्टिमिटरको बनाउने भनेर पहिल्यै सहमति भएको हुन्छ।
त्यो चाहिँ के भन्दा डिजाइन हुन्छ। डिजाइन हुँदाखेरि चाहिँ उहाँहरूले त्यहाँ गुड्ने सडकहरूको चाहिँ अध्ययन गरेर कति सेन्टिमिटरको कति भार वहन क्षमता भएको सवारी साधनहरू त्यहाँ गुड्छन् भन्ने जानकारी हुँदाहुँदै पनि राजनीतिक नेतृत्वको दबाबलाई खेप्न नसकेको कारणले गर्दाखेरि लम्बाइ बढाउने कामहरू गरिन्छ। जुन मोटाइ बढाउनुको सट्टा लम्बाइ बढाउने कामहरू गरिन्छ। अहिले मलाई लाग्छ यो मुगलिन पोखरा, मुगलिन नौबिसी सडक चाहिँ जुन बनिरहेको छ त्यो चाहिँ सही मात्रामा आवश्यक पर्ने मोटाइ अनुसार बनेको छ र यो सम्पन्न भएपछि त्यो समस्याहरू चाहिँ कम हुन्छ। तर हिजोको दिनमा चाहिँ
हामी गुड्दै नै देखिरहेछौँ त्यो मुगलिन नारायणघाट सडक खण्ड राम्रो छ अहिले।
हिजोको दिनमा चाहिँ त्यो सडकहरू 4 सेन्टिमिटर 5 सेन्टिमिटरको बन्थ्यो भने आज 20 सेन्टिमिटरको बन्न गइरहेछ। भन्दा 4 गुणा बढी लागत बढिरहेको छ। भन्दा हिजोको दिनमा चाहिँ 200 किलोमिटरको सडकको जुन कालोपत्रे गरिन्थ्यो, आज चाहिँ 50 किलोमिटर त्यसलाई चाहिँ छोट्याइएको छ। भन्दा अब मलाई लाग्छ वास्तविक त्यहाँ आवश्यक परेको डिजाइन अनुसार बनिरहेछ र भोलि त्यो समस्याहरू समाधानतिर जाला। जस्तो अब नारायणघाट मुगलिन सरी नारायणघाट बुटवल सडक जुन अहिले सम्पन्न भइरहेको छ, त्यो सम्पन्न भइसकेपछि त्यसभन्दा अगाडि रहेको सडकमा गुडेको अनुभूति र अहिले बन्दै गरेको सडकमा गुड्दै गरेको यात्रा गर्दै गरेको अनुभूति बेग्लै हुन्छ होला। त्यस्तै गरेर पोखरा मुगलिन नौबिसे सडकमा पनि त्यस्तै हुन्छ होला, कमला कञ्चनपुर पनि त्यस्तै हुन्छ होला। त्यो किन भन्दाखेरि आवश्यक अनुसारको डिजाइनमा चाहिँ कटौती गरेर मतदातालाई प्रभावित गर्नको लागि जुन सडकहरू बनाइया छ, संरचनाहरू बनाइया छ, अब निर्माण कम्पनीले त तोकिएको गुणस्तरमा बिओक्यूमा भएको निर्देशन अनुसार काम गर्ने हो। त्यो चाहे इम्प्लोयरको इन्जिनियर होस् चाहे कन्सल्ट्यान्टको इन्जिनियर होस्, उहाँहरूले दिएको मापदण्ड अनुसार, उहाँले दिएको निर्देशन अनुसार काम गर्ने हो र त्यो अनुसार भुक्तानी प्राप्त गर्ने हो। त्यो निर्देशन नै पर्याप्त भएन। जहाँ 20 सेन्टिमिटरको सडक बनाउने निर्देशन दिनु पर्थ्यो, त्यहाँ 4 सेन्टिमिटरको सडक बनाउने निर्देशन दिएकै कारणले गर्दा आम जनतालाई चाहिँ निर्माण कम्पनीहरूले, नेपाली निर्माण कम्पनीहरूले कमसल काम गर्यो भन्ने किसिमको म्यासेज गएको। तर वास्तविक रूपमा त्यो होइन। वास्तविक रूपमा तोकेको गुणस्तरमा काम गर्दाखेरि त्यो सडकहरू गुणस्तरीय नभएको।
भनेको अब चाहिँ जुन कम मूल्यमा चाहिँ टेन्डर लिने पद्धति थियो नि पहिला, एउटा फिक्स्ड मूल्यभन्दा पनि कममा हो, लो बिडमा चाहिँ तपाईँहरूले पनि लिनुहुन्थ्यो कि काम गर्नलाई, अब त्यो समस्याको अन्त्य भएको हो।
लो बिड छैन, त्यो समस्याको अन्त भयो। मैले चाहिँ इस्टिमेटमा जुन टेक्निकल्ली रिक्वायर्ड नर्म्स छ, त्यो नर्म्सलाई कटौती गर्ने कुरामा चाहिँ यी केही सडकहरूमा चाहिँ कार्यान्वयन भएको छैन। त्यो टेक्निकल्ली त्यो नर्म्सलाई फलो गरेर त्यो नर्म्स अनुसार सडक बनेको छ भन्ने मैले चाहिँ जानकारी पाएको छु, अनुमानित जानकारी पाएको छु। तर सबै सडकमा त्यो छैन। अहिले पनि कतिपय सडकहरूमा टेक्निकल्ली आवश्यक पर्ने नर्म्सलाई फलो नगरिकन त्यो प्राविधिकहरूले त्यसलाई कम्प्रोमाइज गरेर उसलाई दिएको निर्देशनको बजेटभित्रमा त्यो योजनाहरू सम्पन्न गर्नको लागि धेरै ठाउँमा चाहिँ कम्प्रोमाइजहरू गरेको छ। खानेपानीकै कामहरूमा पनि कति ठाउँमा कम्प्रोमाइज गरेको हुन्छ। भन्दाखेरि यो कम्प्रोमाइज चाहिँ नगरिकन अब हामीले के गर्नुपर्छ भन्दा नेपालमा थप नयाँ सडक बनाउने होइन कि भइरहेको सडकलाई सुरक्षित कसरी बनाउने, कसरी दिगो बनाउने, कसरी रिसिलेन्ट बनाउने भन्ने कुराहरू सोच्नुपर्छ। र यहाँले अघि सुरुमै जुन भन्नुभयो, हामीले ढल सडक बनाउँदाखेरि सडकका ढलहरू त्यो पिचभन्दा 1-1.5 इन्ची अल्गो देखिन्छ, त्यो किन भयो भन्ने कुरा प्रश्न गर्नु ठिकै हो। किन भन्दा त्यो हुनु हुँदैन, त्यो टेक्निकल्ली त्यसलाई चाहिँ पछिको लेभलमा राख्न सकिन्छ भन्ने हिसाब। तर के भन्दा यहाँ हामीले बनाएको ढलहरू चाहिँ वास्तविक रूपमा त्यसले जुन मापदण्ड अनुसार चाहिँ बनाउनु पर्थ्यो, जुन कम्प्याक्सनहरू चाहिन्थ्यो, त्यो कम्प्याक्सनहरू चाहिँ प्रपरली नभएको कारणले गर्दाखेरि पनि बिस्तारै कम्प्याक्टेड हुँदै हुँदै त्यो अलिकति तल पनि गएको पनि हुन्छ, पिच पनि दबेको पनि हुन्छ।
पिच पनि दब्यो।
र अर्को कुरा चाहिँ के भन्दाखेरि हामी कहाँ चाहिँ यो पिचमाथि पिच गर्ने जुन परिपाटी छ नि त्यसको कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ। अब कति लेयरसम्म थप पिच राख्ने, कति त्यो टिकाउ हुन्छ भन्ने कुराहरूको पनि राम्रोसँग अध्ययन नगरेको कारणले गर्दाखेरि जुन 8 पटक 10 पटकसम्म पनि त्यो लेयरहरू थप्ने जुन काम भएको छ नि, त्यसले गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ त्यो फेरि अर्को लेयर राखिहाल्नुपर्छ भनेर पनि 1-1.5 इन्ची माथि ढल बनाएको पनि हुनसक्छ। कतिपय ठाउँमा चाहिँ 8-10 चोटि पिच राखिसकेपछि 5-6 इन्ची तल खाल्टो परे पनि हुन्छ र त्यसलाई उठाउने क्रममा केही ब्यालेन्स नभएको पनि हुनसक्छ। जे होस् इन्जिनियरिङ नर्म्स अनुसार चाहिँ त्यही खर्चमा सम्पन्न भएर सुरक्षित सडक जुन बन्नु पर्थ्यो त्यो नबन्नु चाहिँ त्यहाँ काम गर्ने निर्माण कम्पनी र प्राविधिक दुवैजना चाहिँ जिम्मेवारै हुनुपर्छ।
अब अहिले स्थानीय सरकारमा प्रवेश गरौँ है थोरै। स्थानीय पालिकाहरूले चाहिँ एउटा होड जस्तै छ कि कम्पिटिसन बडो देखिन्छ त्यहाँ होइन। सडक चाहिँ खन्ने, त्यसपछि त्यो ट्र्याक खोलिसके पछाडि पिच गर्ने, मैले यति किलोमिटर पिच गरेँ मेरो कार्यकालमा भन्ने जस्ता होड छन् होइन। अनि हजुरले भने जस्तो त्यो नर्म्स अनुसार चाहिँ ठ्याक्कै पिचको लेयर जति हुनुपर्ने हो त्यो एकचोटि पिच गरिसकेपछि ल है हाम्रो चाहिँ पालिका समृद्ध भयो भन्ने आधार त 1-2 वर्षमा भत्किने भयो कि।
कालोपत्रे भयो।
अब अहिले मेरो गाउँको एज कुरा गर्दा मेरो नगरपालिका रेसुङ्गा नगरपालिकाको धेरै सडक चाहिँ पिच भइसकेको छ होइन। हाम्रो मेयर साहब आइसके पछाडि 65-70 किलोमिटर पिच गर्नुभयो एउटा गाउँको बाटो, या केन्द्र सरकारको मुख ताकेरै भए पनि उहाँले आफ्नो पहुँच जसरी लगाएर हुन्छ पिच भयो। तर अब त्यो नर्म्स अनुसार म आफैले त्यहाँ हेरिरहेको छु होइन, कतै कतै त्यो पिच चाहिँ एकदमै त्यो लेयरै छैन कि भन्ने जस्तो देखिन्छ। त्यो समृद्धिको नारा त फेरि 1-2 वर्षमै फेरि कच्ची सडकमा हिँड्नुपर्ने बाध्यताहरू आउने भयो। यसलाई चाहिँ समृद्धि भन्ने कि प्रगति भन्ने कि दुर्गति भन्ने कि बजेट चाहिँ खर्च गरेको भन्ने कि के भन्ने हामीले?
यसलाई चाहिँ म के भन्छु भन्दाखेरि एउटा यो राजनैतिक नेतृत्वको जनताकोलाई आकर्षित गर्ने होडबाजी हो। यो वास्तविक रूपमा हामीले वास्तविक विकास चाहिँ के हो भन्ने कुरा चाहिँ पहिचान गरेका छैनौँ। कसैलाई चाहिँ अब 5वटा घरमा सडक लगिदिएर जुन खर्च हामीले गरेका छौँ नि, त्यो खर्च कतिको उपयुक्त हुन्छ र त्यसबाट चाहिँ कतिको सुरक्षित हुन्छ, त्यो सडक बन्दै गर्दाखेरि त्यो सडकमा यात्रा गर्ने यात्रुहरू कतिको सुरक्षित हुन्छ, यो सबै कुराहरूको चाहिँ जानकारी नभइकन एउटा लहरको भरमा हामीले चाहिँ एउटा डोजर अपरेटरको अथवा स्काइभेटर अपरेटरको इन्जिनियरिङमा सडकहरू बनाएर पक्कै पनि त्यो सुरक्षित हुँदैन। र यहाँले जुन 70 किलोमिटर सडक जुन बन्यो भन्नुभयो नि, त्यसको लागत कति भयो? त्यो 70वटा सडक बन्नलाई के 70वटा सडक बन्दै गर्दा कति किलोमिटर भयो त?
70 किलोमिटर
70 किलोमिटर सडक बन्दै गर्दाखेरि 1 अरब 40 करोड रुपियाँ उहाँले लागत लगाउनु भएको छ त? पक्कै पनि त्यो त छैन होला, होइन?
अनुमानित त्यति भन्नुभयो हजुरले।
त्यहाँ त्यति गर्नुपर्ने हुन्छ होला। त्यति नगरिकन अथवा त्यसको चाहिँ यो एउटा सामान्य व्यक्तिलाई चाहिँ पालिकामा सडक पिच भयो भनेर गर्व गर्नु बाहेकको चाहिँ अरू केही पनि उपलब्धि हुँदैन। त्यसमा वास्तविक रूपमा चाहिँ कति गाडीहरू गुड्छन्, त्यसको रिटर्न कति हुन्छ भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। बरु त्यो पिचै गर्नुको सट्टा चाहिँ सुरक्षित बाटो चाहिँ 70 किलोमिटर गरेर त्यहाँबाट यात्रा गर्ने यात्रु पनि सुरक्षित हुने र त्यो सडकको कारणले गर्दाखेरि बाढी पहिरोहरू नआउने, अरू जोखिमहरू मोल्न नपर्ने गरेर चाहिँ सडक बनाउनु पर्छ जस्तो लाग्छ। यहाँले भन्नुभएको जस्तो राजमार्गहरू चाहिँ ध्वस्त छ, यो निर्वाचन क्षेत्रका मार्गहरू चाहिँ के भन्छ पालिकाहरू चाहिँ 4 लेनको बन्ने, त्यहाँ पिच बन्ने कामहरू भएको छ, जहाँ दसौँ हजार गाडी गुड्ने राजमार्गहरू चाहिँ खाल्टैखुल्टी परेको छ। 2 घन्टाको यात्रा गर्नुपर्ने ठाउँमा 6 घन्टा 7 घन्टा यात्रा गरिरहेछौँ।
धेरै टाढा जानु पर्दैन, काठमाडौँको यतातिर जानुभयो तातोपानीतिर भने त्यस्तै विभेद छ।
र अहिले हामीले के भनेका छौँ भन्दाखेरि हामीले मुलुकको 77वटा सदरमुकामलाई चाहिँ राष्ट्रिय राजमार्गमा जोड्यौँ भन्छ। त्यो काठमाडौँ उपत्यका राजधानी चाहिँ राष्ट्रिय राजमार्गसँग जोडिया छ जस्तो मैले अनुमति गर्दिनँ।
म पनि गर्दिनँ।
नेपालबाट बाहिर, काठमाडौँबाट बाहिर जाने हो भने हामी चाहिँ सडक यात्रा गर्ने भयो भने गन्तव्यमा समयमा पुग्छौँ भनेर हामी चाहिँ ढुक्कका साथ हिँड्न सक्दैनौँ। भन्दाखेरि यसरी राजधानी त राष्ट्रिय राजमार्गसँग सुरक्षित जोडिएको छैन। पूर्व भन्नुहोस्, काठमाडौँ पश्चिम भन्नुहोस्, उत्तर भन्नुहोस्, तपाईँ नुवाकोट जानलाई उत्तरबाट जाँदै गर्दाखेरि कति सुरक्षित हुनुहुन्छ बर्सातमा भन्ने सोच्नुहोस्। यहाँबाट तपाईँ मुगलिन जानुभयो भने कति सुरक्षित हुन्छ? यहाँ हेटौडा जाने
मलाई त एकदम अचम्म लागेको कुरा, यो तातो पानी पुगेँ म अलि अस्ति, त्यहाँबाट एकदमै ठुल्ठुलो लोरी कन्टेनरहरू आउँछ अब होइन, चिनबाट त्यति धेरै सामानहरू नेपालमा ल्याएर बेच्ने गर्छौँ।
हजुर,
त्यो सडक चाहिँ यति साँघुरो छ कि काठमाडौँको एउटा शाखा सडक जत्तिकै छ कि त्यो हामीले चाहिँ अब पुरानो डिजाइन अनुसार पनि त्यो सडक निर्माण भएको होला, तर त्यसलाई विस्तार गर्ने कुरामा चाहिँ यति ढिला चाहिँ हामी किन छौँ कि?
अब त्यसलाई विस्तार गर्ने भन्दा पनि मलाई त के लाग्छ भने त्यसको अर्को अल्टरनेटिभ सडकहरू बनाउनुपर्छ होला। अर्को अल्टरनेटिभ सडकहरू बनाएर त्यो सुरक्षित सडकलाई धेरै चलाउँदाखेरि हाम्रो जस्तो मुलुकमा चाहिँ यो ल्यान्डस्लाइडको धेरै सम्भावनाहरू हुन्छ। जस्तो अहिले मुगलिन नारायणघाट सडकहरू जुन बनिरहेको छ नि, त्यो मुगलिन नारायणघाट सडक चाहिँ जे थियो त्यही अवस्थामा राखेर अर्को पारिपट्टि चाहिँ अर्को सडक बनाइदिएको भए सायद सुरक्षित सडकहरू बन्थ्यो होला। त्यस्तै गरेर अहिले यो कोदारी राजमार्गलाई पनि त्यसलाई पनि उपयुक्त हुने ठाउँमा विस्तार गर्ने हो भने अरू ठाउँमा चाहिँ उहाँहरूले अर्को नयाँ एक्सेसहरू खोलेर त्यसलाई वान वेहरू गर्ने कामहरू गर्यो भने बढी सुरक्षित हुन्छ होला। र हाम्रो भूगोललाई हेरेर हामीले सडकहरू बनाउनुपर्छ। र मैले अघि नै पनि भने कि हामीले अब नयाँ सडकहरू बनाउने भन्दा पनि भइरहेको सडकहरूलाई सुरक्षित बनाउने र त्यसलाई चाहिँ त्यसको त्यो सडकहरूलाई चाहिँ कहाँ कहाँ चौडा गर्न सकिन्छ, कहाँ त्यो चौडा गर्ने काम, कहाँ कहाँ चाहिँ एक्सेस रोडहरू बनाउन सकिन्छ त्यसलाई एक्सेस रोडहरू बनाउने काम, कहाँ कहाँ चाहिँ पार्कवेहरू बनाउने कामहरू त्यतातिर नै बढी ध्यान दिनुपर्छ। सँगसँगै अब हामीले मुलुकभरि 5, 10, 15 बेडका अस्पताल बनाउने भनेर घोषणा गऱ्यौँ, लगभग 500वटा बन्दैछ भनेर। त्यो अहिले 5 वर्ष 7 वर्षमा कतिवटा बन्यो भन्दाखेरि 40-50वटा बन्यो। बरु हामीले वार्षिक रूपमा चाहिँ 25वटा अस्पताल बनाएको भए त्यो समृद्ध अस्पताल बनाएर सेवा दिइरहेको हुन्थ्यो होला। यो 7 वर्षमा 175वटा बन्थ्यो होला। तर एकैचोटि 500वटा बनाउँछु भन्दाखेरि 5 वर्षमा पनि हामीले 50वटा पनि पाएको छैनौँ। भन्दा यसरी होडबाजी गरेर मतदातालाई आकर्षित गर्ने मात्र होइन कि नेपालको बजेटको जनताले कर तिरेको चाहिँ सही सदुपयोग हुने गरेर राजनीतिक नेतृत्व र नोकरशाहीले चाहिँ बेमानी गरेको कारणले गर्दा हामीले त्यो अनुभूति गर्नु पाएको छैन। उहाँहरूलाई खबरदारी गर्ने काममा चाहिँ यो नियमनकारी निकायहरू पनि चुकेको मलाई लाग्छ। हामीले हाम्रो योजनाहरूलाई चाहिँ कसरी सफल बनाउने, कसरी त्यो योजनाहरूलाई चाहिँ परिपक्व बनाउने भन्दा पनि त्यसलाई मूल्यमा कसरी कम बनाउने भन्ने मात्र सोच बनायो। अघि नै तपाईँले लोबिड भन्नुभएको थियो, नेपालको विकासको बाधकै लोबिड हो। नेपाल सरकारले इस्टिमेट गरेको रकममा कसैले पनि 25-30%, 35% घटीमा काम स्वीकार्छ भने स्वत के बुझ्नुपर्छ नि त, काममा कैफियत छ या तोकेको कामहरू भएको छैन भन्ने कुरा चाहिँ जान्नुपर्छ।
35-40% हो।
त्यही भएर हामीले यस्तो व्यवस्था गर्नुपर्छ कि स्वच्छ प्रतिस्पर्धाको ठाउँ हुँदा हुँदै अत्यन्त घट्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। यसमा नियमनकारी निकाय, महालेखा परीक्षक, अख्तियार, सतर्कता केन्द्रहरूले चाहिँ यो कुरालाई कम मूल्यमा स्वीकार्ने टेन्डरहरूलाई पनि जुन ऐन कानुनमा व्यवस्था भए अनुसार त्यो कम मूल्यको टेन्डरलाई चाहिँ स्वीकार नगर्दाखेरि जुन अख्तियार लाग्ने डर हुन्छ, त्यो डरैको कारणले गर्दाखेरि पनि यो कार्यालय प्रमुखहरूले घटीलाई चाहिँ स्वीकार्ने जुन अवस्था छ नि त्यसमा परिवर्तन गर्नुपर्छ। यो 5वटा प्याकेजलाई चाहिँ एकदम कडाइका साथ लागू गर्नुपर्छ र विदेशी प्रोजेक्टहरूमा काम गर्दाखेरि 5वटा प्याकेजभन्दा बढीमा पनि जुन सहभागिता जनाउनु पाउँछ, नेपाल सरकारको प्रोजेक्टहरूमा चाहिँ विदेशी प्रोजेक्टहरूमा काम गरेको छ भने त्यसलाई पनि समावेश गर्ने हो भने समान अवसरको सम्भावना पनि हुन्छ र अत्यन्त घटेर काम लिने जुन प्रवृत्ति छ त्यसलाई पनि निरुत्साहित गर्न सकिन्छ।
अब हामी दुई ठुला मुलुकको बिचमा छौँ होइन, झन्डै झन्डै चक्रपथको पहिलो चरणको त्यो सडक खण्ड चाइनाले नै बनायो, अब अरू दोस्रो र तेस्रो चरणको पनि चाइनाले नै निर्माण गरिदिने हो। त्यसपछि जाउँ अब हाम्रो राष्ट्रिय राजमार्ग पूर्व पश्चिम राजमार्गको कुरा गर्दा पनि चाइनाकै योगदान छ भन्दा त्यति फरक नपर्ला।
छैन, त्यो हामीले चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ चाइनिज निर्माण कम्पनीले प्राप्त गरे हो।
अब प्राविधिकहरू
त्यसमा भारतीय निर्माण कम्पनी चाहिँ सफल भएको भए उहाँले पाउनुहुन्थ्यो, अमेरिकन भए अमेरिकनले पाउनुहुन्थ्यो, कसै नेपाली भए नेपालीले पाउँथ्यो। चिनिया निर्माण कम्पनीहरूले त्यो टेन्डर प्राप्त गर्न सफल भयो। त्यो चाहिँ नेपाल सरकारले लिएको ऋणबाट सञ्चालित कार्यक्रम हो। यो रिङ रोड चाहिँ काठमाडौँ रिङ रोड चाहिँ चाइना सरकार, चिनिया सरकारको अनुदानमा सञ्चालन भएको हो।
जस्तै मैले के मात्रै इङ्गित गर्न खोजेको भने
तर अरू चाहिँ हाम्रो ऋणबाट भन्छ नेपालकै त्यसमा चाहिँ त्यसको आर्थिक भार चाहिँ नेपाललाई नै पर्छ, नेपाल सरकार।
नेपाललाई पर्छ, जे होस् मैले इङ्गित कहाँ मात्रै गर्न खोजेको भने चाइनाको प्राविधिक आएर गरिरहेछन्, एज अ केही न केही योगदान चाइनाकै छ होइन, हाम्रो नेपालको प्राविधिकहरू छैन, निर्माण व्यवसायहरू पनि उतैको छन्, जोइनमा काम पनि भइरहेछ। अनि दुईवटा ठुल्ठुला एयरपोर्टहरू बने होइन, 25 अर्बभन्दा माथिका एयरपोर्टहरू निर्माण भए, सञ्चालनमा पनि आए, राम्ररी सञ्चालन हुन पनि सकेनन्, विदेशीले नै बनाइदिएका एयरपोर्टहरू हुन् भन्दा केही फरक पर्दैन। अब हामी चाहिँ विदेशीको मुख ताकेर समृद्धिको कुरा गर्छौँ कि हाम्रा नेतृत्वमा बस्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले मेरो कार्यकालमा यति गरेँ भन्नुहुन्छ, यो समृद्धि हो कि होइन?
यसलाई म त समृद्धि मान्दिनँ। जुन हिसाबले हामीले पोखरा एयरपोर्ट बनायौँ, जुन हिसाबले हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, त्यो अन्तर्राष्ट्रिय विमानस्थलले दिने सुविधाहरू चाहिँ नेपाल सरकार, नेपालका जनताले उपभोग गर्ने अवस्था सिर्जना भएको भए त्यो समृद्धि हुन्थ्यो। यसले त के भयो भन्दाखेरि नेपालका उद्योगिक व्यवसायहरूलाई धराशयी गर्ने काम गर्यो। जुन उत्साहका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ र अब नेपालमा भारत लगायत विभिन्न देशका पर्यटकहरू त्यहाँ आउने र नेपाल लगायत विभिन्न देशमा जाने हाम्रा मजदुर दाजुभाइहरू पनि त्यो विमानस्थललाई प्रयोग गरेर जान्छ। त्यहाँ धेरैवटा अन्तर्राष्ट्रिय कम्पनीहरू आएर चाहिँ अब त्यहाँको अर्थतन्त्र चलायमान हुन्छ भनेर त्यहाँ धेरै होटेलहरू बनाए, त्यहाँ धेरै अरू पर्यटक पूर्वाधारहरू बनाए। तर ती व्यवसायीहरू आज धराशयी भएको छ। आज उहाँहरूले ब्याङ्कबाट लिएको लोन तिर्न नसकेर कालो सूचीमा परेको छ, कतिवटा टाट पल्टेको अवस्था छ। त्यस्तै गरेर पोखरा हाम्रो पर्यटकीय क्षेत्र, हामीले चीन लगायत विभिन्न मुलुकबाट चाहिँ त्यहाँ पर्यटकहरू आउँछ भनेर त्यहाँ पनि धेरै नै व्यवसायीहरू, त्यहाँको स्थानीयहरू चाहिँ उत्साहित भएको थियो। र वास्तविक रूपमा त्यहाँ त्यसको लागत अनुमान चाहिँ वास्तविक लागत अनुमानभन्दा अत्यधिक धेरै लागत लागेको छ भन्ने भइरहेछ र अनावश्यक रूपमा जमिनहरू खरिद गरेको भन्ने छ। भन्दाखेरि हाम्रो भौतिक पूर्वाधार क्षेत्रमा हुने खर्चहरू चाहिँ त्यसमा लाग्ने लागतभन्दा चाहिँ अत्यन्त कममा हुने सम्भावना हुँदाहुँदै पनि हामीले किन बढीमा त्यो लिने र त्यत्रो संरचनाहरू बन्दै गर्दाखेरि त्यसलाई सञ्चालन गर्नको लागि अध्ययन के त्यसको लागि चाहिँ किन जिम्मेवार भएर सरकारहरू लागेन भन्ने कुरा पनि प्रश्न चिन्ह उठ्छ। र अघि तपाईँले जुन यहाँ कुराहरू गर्नुभयो, विदेशी निर्माण कम्पनीहरूले यहाँ आएर काम गर्दै गर्दाखेरि नेपालीहरूलाई चाहिँ के लाभ भयो त, हामी त्यो काम गर्न साँच्चै नै असक्षम हौँ भनेर भन्ने हो भने नेपालमा भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने, अनुदानमै काम गर्ने जापानी निर्माण कम्पनीहरूले समयमा काम गर्न सकेन। त्यसको ज्वलन्त उदाहरण तपाईँले प्रत्येक आयोजनालाई लिन सक्नुहुन्छ। चाहे त्यो यो जापानी अनुदानमा बनेको धुलीखेल सिन्धुली सडक भयो जुन 20औं 25औं वर्ष लाग्यो, चाहे त्यो हाम्रो सुरुङ मार्ग भयो त्यो आफ्नो अनुमानित समयभन्दा दोब्बर समय लागेको छ, चाहे राष्ट्रलाई सुरक्षा दिने हाम्रा सैनिकहरूले जुन फास्ट ट्र्याक बनाउने काम भयो त्यो पनि अनुमानित समयभन्दा दोब्बर समय गएर पनि अहिले हामी त्यसको प्रगति चाहिँ 40% हाराहारीमा मात्र छौँ। भन्दाखेरि हाम्रा पूर्वाधारको कानुनहरू कार्यान्वयन योग्य छैन। हामीले यो ऐन कानुन नै व्यवधान छ हाम्रो पूर्वाधार क्षेत्रलाई चलायमान गर्नको लागि। सरकारले कानुन चाहिँ कार्यान्वयन योग्य बनाएको छैन। यो कार्यान्वयन योग्य कानुन नभएकै कारणले गर्दाखेरि सेनाले पनि यसमा सफलता हासिल गर्न सकेन, संसारभरि सफल भएका जापानी निर्माण कम्पनीले पनि सफल हुन सकेन, संसारभरि सफल भएका चिनिया निर्माण कम्पनीले पनि सफल भएन, भारत लगायत संसारभरि काम गरेका भारतीय निर्माण कम्पनी होस् या युरोपियन भन्नुहोस्, किन भन्दा हाम्रा ऐन कानुन नियमहरू चाहिँ एक अर्कालाई परिपूरक गरेर सहयोग गरेर कार्यान्वयन योग्य छैन। हाम्रा ऐन कानुन नियमहरू चाहिँ कडाइ गर्नेको नाममा चाहिँ एक अर्कालाई अवरोध गर्नेछ। त्यही भएर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नलाई छाता ऐन बनाएर अरू सबैलाई निष्क्रिय गराएर कसरी भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने, कसरी निजी क्षेत्रलाई चलायमान गर्ने, कसरी मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने भन्ने कुरा चाहिँ अहिले अत्यावश्यक छ। त्यसमा चाहिँ सरकारले जुन ध्यान दिनुपर्ने हो, अहिले त नेपालका दुई ठुला पार्टीले नेतृत्व गरेको सरकार, दुई तिहाईको सरकार छ, दुई ठुला पार्टी त्यसमा समावेश छ, अरू सहयोगी पार्टीहरू छ। मतलब उहाँहरूले यो चिन्तन गर्नुपर्ने हो, कसरी ऐन कानुन नियमहरूलाई परिमार्जन गरेर कार्यान्वयन योग्य बनाउने, कसरी जनतासँग उत्तरदायी बनाउने, कसरी मुलुकसँग उत्तरदायी बनाउने भन्ने कुराको चिन्ता गर्नुपर्ने हो। तर अहिले चिन्ता त अन्तैतिर छ, कसरी आफ्नो पद जोगाउने, कसरी आफू समावेश हुने भन्ने छ।
यहाँहरूले यतिका वर्ष काम गर्दै गर्दा नेपाली निर्माण क्षेत्रमा होइन, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा, यसै गरी अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ सबैभन्दा सक्षम प्रधानमन्त्री अथवा एकदमै विज्ञ मन्त्रीको रूपमा चाहिँ कसलाई चिन्न सक्नुहुन्छ? कसले चाहिँ तपाईँहरूलाई त्यति सपोर्टिभली चाहिँ काम गर्नुभयो भित्र बसेर?
अब मलाई के लाग्छ भन्दाखेरि अहिले वर्तमान भौतिक पूर्वाधार मन्त्री पनि एकदमै सरल व्यक्ति हुनुहुन्छ।
सरलताले त समृद्धि आउँदैन नि त।
उहाँले पनि के भन्छ, जसरी कुनै मन्त्रीहरूलाई हामीले इङ्गित गर्दै गर्दै उहाँको नियतमा चाहिँ प्रश्न चिन्ह उठाउने ठाउँहरू छ भने वर्तमान मन्त्री भौतिक पूर्वाधार मन्त्रीसँग चाहिँ हामीले त्यो प्रश्न चिन्ह उठाउने ठाउँहरू पाएका छैनौँ। र ऐन कानुन नियमहरूलाई चाहिँ परिमार्जित गर्ने भन्ने कुरा चाहिँ उहाँले भेट्दाखेरि हामी एकदम तयार छौँ भन्नुहुन्छ, तर उहाँले एक वर्ष बिताइसक्नु भएको छ। त्यही भएर यसलाई चाहिँ चलायमान गर्न उहाँहरू सफल भएको छैन, उहाँ सफल हुनुभएको छैन।
कोही एउटा एकदम विज्ञ मन्त्री चाहिँ उहाँ पायो है हामीले भन्ने खालको।
वर्तमान मन्त्री हामीले एउटा के भन्दाखेरि एकपटक भौतिक पूर्वाधार मन्त्री बन्नुभएको थियो नेमाङ, बसन्त नेमाङ, उहाँ पनि अलिकति चलायमान भएको थियो।
बसन्त नेम्वाङ
उहाँले पनि केही न केही हिसाबले चाहिँ राम्रै कामहरू गर्ने कोसिस गर्नुभएको अनुभूति भएको थियो। तर हामीले के अनुभूति गर्न पाउँदैनौँ भने कुनै पनि मन्त्रीहरू बन्दै गर्दाखेरि उहाँहरूले यस विषयमा जानकारी राख्दा राख्दै यो मन्त्रालयबाट चाहिँ बिदा हुने अवसर जुट्छ भन्दा वास्तविक रूपमा काम गर्नको लागि पर्याप्त समय चाहिँ मन्त्रीजीहरूले बिताउन पाएको छैन। र
जस्तै नि यो बिचमा चाहिँ अब धेरै पछाडि पनि नजाउँ, यही 20-25 वर्ष 30 वर्षको बिचको कुरा गरौँ न।
अब मैले के भन्छ नेकपा माओवादीका भौतिक पूर्वाधार मन्त्री जुन भन्नुभयो नारायण काजी श्रेष्ठ, उहाँले पनि राम्रै काम गर्नुभएको अनुभूति गरेको छु। बसन्त नेमाङजीले पनि राम्रै काम गरेको अनुभूति गरेको छु। र अहिले वर्तमान मन्त्रीले पनि राम्रै काम गर्ने प्रयासहरू गरेको अनुभूति गरिरहेको छु। ठ्याक्कै यो फल्ना मन्त्रीले चाहिँ एकदमै एक्सिलेन्ट काम गर्यो भन्ने चाहिँ मैले अनुभूति कसैबाट पनि गरेको छैन।
जस्तै यो बिचमा अब भनौँ न धेरै पछाडि नजाँदा 25-30 वर्ष यो उसको कुरा गर्दा चाहिँ बाबुराम भट्टराई होइन, यसै गरी शेरबहादुर देउवा, अब अहिले पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका प्रधानमन्त्रीहरू हुँदै गर्दा चाहिँ तपाईँहरूले ठ्याक्कै बाहिर जनताले देख्ने गरी काम गर्ने प्रधानमन्त्री अथवा तपाईँहरूलाई पनि सराउने प्रधानमन्त्री, टेक्निकल लाइन हुन्छ तपाईँहरूको, बढी भाषा नै टेक्निकल कुराहरू हुन्छ, त्यो सबै चिजलाई बुझ्न सक्ने अलिकति विज्ञ प्रधानमन्त्री चाहिँ को हुन सक्यो?
अब त्यति सबै कुरा त मैले भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ के भने मनमोहन अधिकारीको समयमा के हदसम्म चाहिँ राम्रा कामहरू भएका थिए, राम्रो ऐन कानुन नियम नीतिहरू ल्याउने, यो व्यवसायीहरूलाई चाहिँ कसरी व्यवसायी बनाउने, कसरी सक्षम बनाउने भन्ने प्रयासहरू भएको भन्ने अनुभूति चाहिँ गरिएको थियो। त्यसै गरेर बाबुरामको पालामा पनि केही चेन्जेसहरू ल्याउने प्रयासहरू भएको थियो। अब अन्य प्रधानमन्त्रीज्यूहरू पनि सबैको प्रयास चाहिँ चेन्जेसहरू ल्याउने भन्ने कुराहरू चाहिँ हुन्छ, तर ठ्याक्कै अनुभूति गरेर यो प्रधानमन्त्रीको पालोमा, यो भौतिक पूर्वाधार मन्त्रीको पालोमा, यो अर्थमन्त्रीको पालोमा यस्तो गजबै भयो भन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ रामशरण महतको पालामा मुलुकको अर्थतन्त्रलाई सबल बनाउने प्रयासहरू भयो, भ्याट लागू भयो, जुन भ्याट लागू हुनै सक्दैन भन्थ्यो, त्यो साथ त्यो भ्याटकै कारणले होला आज हामी चाहिँ भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्न सक्ने अथवा 10 खर्बभन्दा बढीको राजस्व चाहिँ प्राप्त गर्न सक्ने अवसरहरू जुटेको छ।
गजब नै भयो है भन्ने चाहिँ भएन। अहिले पनि बजेट आउँदा चाहिँ रामशरण महतकै खोजी हुन्छ कि प्राय।
होइन, रामशरण महतले राम्रो कामहरू गर्नुभयो होला। अब मैले यो सबै कुरा ध्यान दिँदै जाँदाखेरि चाहिँ हाम्रो के भन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उहाँले पनि एकदमै के भन्छ निजी क्षेत्रलाई अगाडि बढाउने काममा नै लाग्नु भएको छ होइन। अब यो प्रधानमन्त्रीको पालामा चाहिँ यो कुरा ठ्याक्कै भयो भनेर जसरी रामशरणजीको पालामा भन्न सक्यौँ।
हजुर,
अब हाम्रो भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने हाम्रो निर्माण कम्पनीहरूलाई चाहिँ मनमोहन अधिकारीको पालामा चाहिँ जुन सुविधाहरू भयो ठ्याक्कै त्यसो भन्ने चाहिँ अरू प्रधानमन्त्री, अरू अर्थमन्त्री, अरू भौतिक पूर्वाधार मन्त्रीको बेला चाहिँ मैले इङ्गित गरेर भन्न सकिनँ, भयो होला उहाँहरूको विषयमा कामहरू पनि।
हाम्रो जनशक्तिको स्तर कहाँ छ अहिले? जस्तै अब तपाईँहरूलाई काम गरिराख्दा होइन, फाइनेन्सियल पाटोहरूको कुरालाई पनि सम्हाल्न सक्ने, त्यस पछाडि इन्जिनियरिङको पाटोलाई सम्हाल्न सक्ने जनशक्ति चाहिँ विदेश पलायन भइरहेछ कि प्राय नेपालमा चाहिँ अभाव छ नै भनिन्छ। तपाईँहरूलाई चाहिँ कतिको अभाव छ?
हामीलाई त साह्रै नै अभाव छ। हामी त एउटा के भन्दा विदेश पलायन गर्ने एउटा फ्याक्ट्रीको रूपमा हामी छौँ। हामी कहाँ आउनुहुन्छ, केही समय काम गर्नुहुन्छ र केही समय काम गरेपछि 2-4 महिना, 6 महिना, वर्ष दिनपछि उहाँहरूले चाहिँ यदि इन्जिनियरहरू हुनुहुन्छ भने उहाँहरू अस्ट्रेलिया, ब्रिटेन, अमेरिका यतातिर जानुहुन्छ, अरू अरू चाहिँ खाडी मुलुकमा मलेसिया जानुहुन्छ। भन्दा हामी चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्र भएको छौँ। त्यो किन भएको छ भन्दाखेरि हामीले उहाँहरूलाई रिटेन किन गर्न सकेका छैनौँ भन्दा हामीसँग पर्याप्त कामको अभाव छ र हामीसँग कामको सुनिश्चितता नभएको कारणले गर्दाखेरि पनि हाम्रा दाजुभाइहरू चाहिँ केही समय यहाँ काम गर्ने, एप्लाई गर्ने, भिसा कुर्ने र जाने कामहरू गर्ने भएको छ। र हामीले धेरै जसो चाहिँ भारतीय प्राविधिकहरूको, भारतीय अपरेटरहरूलाई चाहिँ यहाँ काम दिनु परेको छ। लगभग 25 लाख रुपियाँलाई चाहिँ हामीले रोजगारी दिनेमा 18-20 लाख रुपियाँ, 18-20 लाख नेपाली अदक्ष कामदारहरूलाई हामीले काम दिन्छौँ भने 5 लाखभन्दा बढी भारतीयहरू दक्ष कामदारहरूलाई चाहिँ हामीले भित्राउनु पर्ने हाम्रो बाध्यता छ।
प्राविधिकहरू नै 5 लाख।
प्राविधिक भनेको मतलब अब इन्जिनियर प्राविधिक होइन कि अरू भनौँ न दक्ष जनशक्ति भनौँ न, अब मेसन भयो, अपरेटर भयो, यिनीहरू चाहिँ ल्याउँछ। यसमा चाहिँ ठ्याक्कै हामीले इन्जिनियरहरू त नेपालमा हामी कहाँ काम गरेर फर्दर स्टडीमा जानुहुन्छ, फर्केर आउनुहुन्न।
तपाईँहरूले सरकारसँग मिलेर सार्वजनिक रूपमा आह्वान गर्न सक्नुहुन्न उहाँहरूले?
के कुरा
हाम्रो जनशक्ति जुन विदेश पलायन भएको छ, हामीले त एउटा डेटा सार्वजनिक गरेर अब भारतीय मुलुकबाट ल्याइरहेछौँ, हाम्रो मुलुकका यहाँबाट उत्पादन भएका जनशक्तिहरू चाहिँ फर्किनुहोस्, हामीसँग यति चाहिँ काम छ भनेर तपाईँहरूले आह्वान गर्न सक्नुहुन्न सार्वजनिक?
हामीले उहाँहरूलाई कामको सुनिश्चितता हामी यति नै काम गर्न सक्छौँ भनेर सुनिश्चित गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीसँग जति कामको चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ नि त्यति नै स्रोतको पहिचान हामीले गर्न सकेका छैनौँ। र हामीले के प्रयास गरेका छौँ भन्दा नेपाल निर्माण व्यवसायी महासङ्घले अहिले सरकारसँग पनि मिलेर हामीले मन्त्रालयसँग पनि समन्वय गरेका छौँ, सिटिभिटीसँग पनि समन्वय गरेका छौँ र हामीले बढीभन्दा बढी नेपाली दाजुभाइलाई चाहिँ दक्ष बनाउने र उहाँहरू विदेशै गएर काम गर्दाखेरि पनि बढी पारिश्रमिक पाउने गरेर दक्ष बनाउने र फर्केर आएपछि पनि नेपालमा दक्ष जनशक्तिको रूपमा फर्केर आउने व्यवस्था गरोस् भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले हाम्रो दहचोकमा हामीले एउटा प्राविधिकको लागि चाहिँ यो शिक्षाहरू पनि दिने गरी इन्स्टिच्युट खडा गर्ने पनि हामीले तयारी गरिरहेका छौँ र नेपाल सरकारसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। त्यसै गरेर विदेशी दात्री संस्थाहरूसँग पनि हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसमा चाहिँ अहिले हामीले CNI, FNCCI, FNCSI, ह्यान र हामी मिलेर यो सबै हामी इम्प्लोयरहरूले नै कस्तो किसिमको जनशक्ति हामीलाई आवश्यक पर्छ भनेर त्यो जनशक्ति तयार गर्नको लागि हामीले समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
जे होस्, हाम्रो केही दुर्गम र विकट क्षेत्रको चाहिँ चर्चा परिचर्चा हुन्छ कि अस्ति भर्खरै पनि सार्वजनिक रूपमा हृदयेन्द्र शाह चाहिँ उता जुम्ला जाँदाखेरि एउटा हलचल नै आयो कि सामाजिक सञ्जालमा होइन, यत्रतत्र।
जुम्ला जानुभयो।
त्यो कारण के थियो भने ठ्याक्कै जुम्लामा चाहिँ त्यो सडकको पहुँच नहुनु होइन, त्यो सडकको पहुँचको कमीले गर्दा त्यहाँ अरू विकासका पूर्वाधारहरूमा चाहिँ समस्या आउनु नै त्यो विषय अगाडि आएको जस्तो लाग्छ मलाई। अब सडक नबन्दा त्यहाँको स्थानीय उत्पादनहरू चाहिँ जस्तै जुम्लामा धेरै स्याउहरू फल्छ, हामीले काठमाडौँसम्म ल्याएर खान सक्दैनौँ भनेको निर्माण व्यवसायीहरूको भूमिका चाहिँ यति धेरै महत्त्वपूर्ण छ कि एउटा सडकले चाहिँ अन्य विकासका पूर्वाधारहरूलाई एक ठाउँमा ल्याउने काम गर्छ कि त्यो उत्पादनसँग जोड्ने खालको सडक संरचना पूर्वाधार विकास गर्न हामी सक्षम छौँ कि छैनौँ, त्यो गरेका छौँ कि छैनौँ, अहिलेसम्म के छ अवस्था?
हामी चाहिँ एकदमै सक्षम छौँ। नेपालमा भौतिक पूर्वाधार क्षेत्रमा गर्नुपर्ने अधिकांश कामहरू चाहिँ नेपाली निर्माण कम्पनीहरूले गर्न हामी सक्षम छौँ। अघि यहाँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय स्तरका निर्माण कम्पनीहरूले आएर यहाँ काम गर्दै गर्दा पनि यहाँको जानकारीको लागि म के भन्छु भन्दाखेरि अहिले जापानी निर्माण कम्पनीले जुन सुरुङ मार्ग बनाउने काम भएको छ नि, मलाई लाग्छ त्यसमा 90% नेपाली प्राविधिकहरू, नेपाली श्रम नै त्यहाँ लागेको छ, केही जापानीहरू होला। त्यसै गरेर चिनिया निर्माण कम्पनीहरूले जुन कामहरू गरेको छ त्यहाँ पनि 90% जति चाहिँ नेपाली नै श्रमिकहरू, प्राविधिकहरू चाहिँ त्यहाँ लागेको छ। केही मात्रामा मात्रै चिनिया निर्माण कम्पनीका प्रतिनिधिहरूले त्यहाँ काम गरेको छ। भन्दाखेरि सडक बनाउने कामको लागि, पुल बनाउने कामको लागि र केही हदसम्म विद्युतीय टनेलहरू बनाउने कामको लागि नेपालका निर्माण कम्पनीहरू सक्षम छन्।
त्यति मात्रै होइन, उत्पादनसँग चाहिँ हामी जोडेका छौँ कि छैनौँ? सडक संरचनालाई उत्पादनसँग जोडिरहेछौँ कि छैनौँ?
अब कुनै पनि संरचनाहरू बनेपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको लागतलाई घटाउने काम गर्छ र कुनै पनि संरचनाहरू बनेपछि त्यसमा चाहिँ एफोर्टलाई इज बनाउँछ। सडक बनाएपछि त त्यसमा ट्राभल गर्ने समय कम लाग्छ, त्यसको चाहिँ ढुवानीको लागत घटाउँछ भन्दा पक्कै पनि त्यसले चाहिँ उत्पादनलाई वृद्धि गर्छ। तर नेपालको लागि दुर्भाग्य चाहिँ के हो भन्दाखेरि हामीले जुन ठाउँमा हिजो उत्पादनहरू बढायौँ र सडक मार्गको पहुँच भएपछि त्यो सडक मार्गको पहुँचको कारणले गर्दाखेरि त्यहाँका स्थानीय उत्पादनहरूलाई चाहिँ बढावा दिनुको सट्टा कटौती गर्ने काम भयो। हिजो हामीले त्यहाँ धान उत्पादन गर्थ्यौँ होला, गहुँ उत्पादन गर्थ्यौँ होला, त्यो धान र गहुँ उत्पादन गर्ने कुरामा खरिद गरेर तराईबाट लिएर जाँदाखेरिको लागत र त्यहाँ स्थानीय उत्पादन गर्दाखेरिको लागतमा चाहिँ स्थानीय उत्पादनमा बढी लागत हुने हुँदाखेरि त्यहाँ भइरहेको उत्पादनलाई पनि हतोत्साहित निरुत्साहित गर्ने कामहरू भयो होला। त्यसलाई चाहिँ अब हामीले त्यो उत्पादनको लागतमा चाहिँ हामी कम्पिटेटिभ हुन सकेन भने अर्को अल्टरनेटिभ उहाँहरूलाई चाहिँ उत्पादनको चाहिँ उत्पादन गर्नलाई चाहिँ प्रेरित गर्नुपर्ने जुन जिम्मेवारी हाम्रो छ, सरकारको छ, त्यसमा चाहिँ हाम्रो केही न केही कमजोरीहरू पनि भएको छ र जति कामहरू भएका छन् त्यो कामहरू पनि वास्तविक रूपमा चाहिँ जहाँ पुग्नुपर्ने हो त्यो चाहिँ खालि एउटा के भन्छखेरि किताबमा एउटा छलफलमा मात्र सीमित भएर वास्तविक रूपमा त्यहाँ ज्ञान दिएर उत्पादन बढाउने काममा चाहिँ हाम्रो कमी कमजोरी नै रहेको मैले चाहिँ महसुस गर्छु, सबैले महसुस गरेकै होला।
अब चाहिँ
अब अहिले मात्र पनि भनौँ न, हिजोको दिनमा धनकुटामा सुन्तलाको खेती अत्यन्त धेरै हुन्थ्यो। सुन्तलाको खेती कम भएपछि उहाँहरूले एभोकाडो रोप्न थाल्नु भएको छ। अहिले एभोकाडो रोप्दाखेरि पनि झुसली किराको प्रकोपले गर्दाखेरि एभोकाडो चाहिँ जति गुणस्तरीय हुनुपर्ने, जुन परिमाणमा फल्नुपर्ने हो त्यो फलेको छैन भनेपछि अब त्यसको निराकरण के गर्ने भन्ने कुरा त कृषि मन्त्रालयले चाँडै नै खोजी गरेर उहाँहरूलाई त्यहाँबाट हतोत्साहित हुने, निरुत्साहित हुने कामलाई त रोक्नु पर्थ्यो नि। त्यस्तो किसिमको इगरनेस, त्यस्तो किसिमको तदारुकता चाहिँ हाम्रो सरकारले दिन सकेको छैन जस्तो लाग्छ।
अब निर्माण व्यवसायीका समस्याहरूका विषयमा थोरै चर्चा गरौँ। तपाईँहरू चाहिँ केही समय आत्महत्या गर्ने अवस्थासम्म पनि पुग्यो भने
होइन, गरेका छन्, धेरै निर्माण व्यवसायहरूले आत्महत्या गरेका छन्। समाचारमा आएका 10-12 वटा भए पनि समाचारै नआएका सयौँ निर्माण व्यवसायहरूले
तिनी त्यति बेलाका घटना होलान्, यति बेलाका घटना चाहिँ के छन्?
अहिले पनि निर्माण व्यवसायहरूलाई एउटा त्रास के छ भन्दाखेरि कुनै पनि निर्माण कार्यको जिम्मा लिइसकेपछि विविध कारणले त्यो निर्माणको कामहरू सम्पन्न हुन सक्दैन। सबैभन्दा पहिला त सरकारले हामीसँग सम्झौता गरेका 6.5 अर्बका योजनाहरूको स्रोत छैन भन्दाखेरि त्यो कामहरू सम्पन्न हुँदैन भन्ने कुरा थाहा छ हामीलाई। अर्को, अहिले यति असीमित हिसाबले चाहिँ हाम्रो लागत बढेको छ। त्यो लागत चाहिँ हामीले काम सम्पन्न गरेर त्यो लागत प्राप्त गर्न सक्दैनौँ। जस्तो भनौँ न, 6 वर्षदेखि म्याद थप भएको छ, 9% चाहिँ हाम्रो लागत बढिसकेको छ। अब त्यो काम सम्पन्न गरेर प्राप्त गरेको भुक्तानीले हामीले लगानी गरेको रकमहरू चाहिँ फिर्ता हुँदैन। एउटा अर्को भयो। अर्को समस्या के छ भने सार्वजनिक खरिद ऐनको दफा 59 को 8 नम्बरमा के छ भन्दाखेरि कुनै पनि काम सम्पन्न हुन सकेन भने त्यो ठेक्का अन्त भएपछि त्यसको जति लागत हुन्छ त्यो सम्पूर्ण लागत चाहिँ तोडिएको ठेक्काको कम्पनीबाट असुल गर्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्था भनेको के हो भन्दाखेरि एउटा 20 करोडको काम चाहिँ 15 करोड काम सम्पन्न गरेर 5 करोड बाँकी भएको छ र भविष्यमा त्यो काम सम्पन्न गर्न 18 करोड लाग्यो भने 18 करोडै तोडिएको कम्पनीबाट असुल गर्ने भन्ने व्यवस्था छ। त्यसमा 5 करोड रुपियाँ सरकारले लगाउनु पर्ने लगानी पनि त्यही निर्माण कम्पनीबाट असुल गर्ने भन्ने व्यवस्था छ। त्यस्तो व्यवस्था, त्यस्तो अमानवीय पाशविक व्यवस्था भएको ऐन कानुनलाई अङ्गीकार गरेर हामीले चाहिँ गरिरहेको छौँ। अहिले किन 10औँ वर्ष 12औँ वर्षदेखि त्यो ठेक्काहरू चाहिँ सम्पन्न भएको छैन भने एउटा प्रमुख कारण यो पनि हो। संसारमा कहीँ पनि यस्तो ऐन कानुन नियम छैन। अन्त के हुन्छ भने कार्य सम्पादन गर्न असफल भएपछि कार्य सम्पादन जमानत जफत गर्ने हो। यहाँ त कार्य सम्पादन जमानत जफत हुन्छ, आफूले गरेको कामको भुक्तानी पाइँदैन, कालो सूचीमा जानुपर्छ र त्यो कम्पनीले चाहिँ त्यो ठेक्का अन्त भइसकेपछि त्यसमा लाग्ने सम्पूर्ण लागत तिर्नुपर्छ भनेपछि कुनै पनि कम्पनी चाहिँ सर्भाइभै हुन सक्दैन। त्यस्तो अवस्थाको कानुनले गर्दाखेरि निर्माण उद्योगीहरू चाहिँ त्रसित छ, भयावह स्थितिमा छ र उहाँहरूले यो के भन्छ आत्महत्या गर्न बाध्य पर्ने अवस्थाहरू छ। अहिले पनि त्यस्तो कानुनहरू चाहिँ किन ल्याइयो भन्दा भुलवश आयो भन्छ। भुलवश कुनै कानुन 75 सालमा आयो भने अथवा 74 सालमा आयो, सार्वजनिक खरिद ऐनको संशोधन 74मा भयो, त्यो 74मा आयो। हामी 82को भदौमा पटक पटक सरकारसँग भनेर यसलाई यसलाई परिमार्जन गर्नु पर्यो भनेर भनेको छ। सरकारले सहमति जनाउँछ, तर उहाँहरूलाई आवश्यक पर्ने एनसिसिएन जस्तो बिचौलिया कम्पनीलाई चलायमान गर्नलाई उहाँहरूले ऐन संशोधन गर्न सक्नुहुन्छ। केही नेपाल ऐन संशोधन, नेपालका निर्माण कम्पनीलाई धराशय गर्ने ऐनलाई चाहिँ उहाँहरूले संशोधन गर्नुहुन्न। यस्तो किसिमको अवस्था छ। सार्वजनिक खरिद ऐन संशोधन गर्ने भनेर भनेको आज 8 वर्ष भइसक्यो, संशोधन भइरहेको छैन। निर्माण व्यवसाय ऐन 2055 साल चाहिँ अहिले 82 सालसम्म संशोधन भएको छैन। भन्दाखेरि हाम्रा नेतृत्वकर्ताहरू चाहिँ देशको विकासलाई गर्नुपर्ने जिम्मेवारी वहन गर्नलाई चाहिँ चुकेका छ
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन? तपाईँहरूले चाहिँ नेतृत्वकर्ता चाहिँ विकासका बाधक हुन् नै भनेर भन्नुभएको छ कि?
भनेको छौँ।
त्यसो भए सहजकर्ता चाहिँ को हो त?
नेपालको ऐन कानुनहरू चाहिँ विकासका बाधक हुन्। सहजकर्ता चाहिँ के हो भन्दाखेरि ती ऐन कानुनहरूलाई परिमार्जन गरेर एउटा छाता ऐन बनाएर नेपालमा चाहिँ भौतिक पूर्वाधारको लागतलाई कम गर्ने, चलायमान गर्ने र समय सापेक्ष रूपमा चाहिँ उहाँ निर्माण कम्पनीलाई दण्डित पनि गर्ने, पुरस्कृत पनि गर्ने कामहरू गर्नुपर्छ। सहजकर्ता चाहिँ अहिलेसम्म हामीले भेटेका छैनौँ। सहजकर्ता भेटेको भए नेपालको भौतिक पूर्वाधार क्षेत्र चलायमान हुन्थ्यो। कुनै बेला नेपालमा भौतिक पूर्वाधारको कामहरू चलायमान भएको थियो। जति बेला 51 सालमा चाहिँ 46 सालमा लोकतन्त्र आयो, लोकतन्त्र आएपछि भौतिक पूर्वाधार क्षेत्र चलायमान भयो। तर अहिले निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ गाँजेर यसलाई कडा गर्नुपर्छ भनेर नियमनकारी निकायहरूले चाहिँ वास्तविक रूपमा चाहिँ सही भौतिक पूर्वाधार बन्ने सही ऐनलाई चाहिँ कार्यान्वयन गर्नु सट्टा कार्यान्वयन नै हुन नसक्ने ऐन कानुनहरू तर्जुमा गरेर जुन लागू गरेको छ, अहिले कुनै पनि क्रसरहरू चाहिँ वैध छैन। अब वैधै नभएको क्रसरलाई चाहिँ हामीले 7 वर्षदेखि कर तिरेर चलाएर त्यसको चाहिँ लिइरहेको छौँ। त्यसबाट के भएको छ भने वास्तविक लागतभन्दा 2 गुणा 3 गुणा चाहिँ आम उपभोक्ताले तिर्नु परेको छ। बङ्गलादेशमा गिटी बालुवा ढुङ्गाहरू प्राप्त गर्दैन, उहाँहरूले भुटानबाट लानुहुन्छ, ओमानबाट लानुहुन्छ, अफ्रिकाबाट लानुहुन्छ। तर बङ्गलादेशको पूर्व क्षेत्रबाट अफ्रिकाबाट ल्याएको ढुङ्गाहरू चल्छ, अन्य क्षेत्रमा ओमानबाट ल्याएको चल्छ, नेपाल भारतबाट नजिकको क्षेत्रमा भुटानबाट जान्छ। त्यहाँको उपभोक्ताले तिर्ने रकम र हामी संसारको सबैभन्दा बढी खानीजन्य र नदीजन्य निर्माण सामग्री प्राप्त गर्ने मुलुकको उपभोक्ताहरूले तिर्ने मूल्य चाहिँ लगभग उति नै हुन आउँछ, जुन चाहिँ यसको वास्तविक लागतभन्दा 2-3 गुणा बढी छ भनेपछि पूर्वाधार क्षेत्रलाई अथवा निर्माण क्षेत्रलाई अथवा हाम्रो विकासलाई बाधक गर्ने त हाम्रो ऐन कानुन नियमै छ भन्ने कुरा त स्पष्ट देखिन्छ। उहाँहरूले यो सबै कुरा मान्नुहुन्छ, तर के भन्दाखेरि त्यो नमान्दाखेरि स्थानीय निकाय, स्थानीय सरकार, स्थानीय पार्टी सबैले चाहिँ अतिरिक्त आम्दानी बनाउने बाटोहरू बनाएको छ।
अब भनेको तपाईँहरूले पनि दिनुहुन्छ क्या उहाँलाई? एकाधिकार छ भनिन्छ कोही कोही निर्माण व्यवसायहरूको त।
अब म यो कुरा दाबी गर्दिनँ कि नेपाल चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलता भनेर पालना गरेको मुलुक हो भन्दिनँ म।
होइन, सबैले सजिलरी स्वीकार्दैनन् के।
जसरी सरकारले भ्रष्टाचारलाई शून्य सहनशीलता भन्छ, तर हामीले नेपालको कुनै पनि नागरिकलाई अथवा हाम्रो कुनै पनि एमनेस्टी के भन्छ यो इन्टरनेसनल लगायत जुनसुकै पनि यो भ्रष्टाचार निवारण गर्ने संस्थाहरूलाई उहाँहरूले ऱ्याङ्किङ गर्दाखेरि हामी कहाँ पर्छौँ भन्दा बढी भ्रष्ट मुलुकमा पर्छौँ। र यो कुरा भन्न मैले यसलाई नकार्न सक्दिनँ कि नेपालमा चाहिँ जुन हिसाबले भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलता भनेको छ त्यस अनुरूप हामी चलेका छैनौँ।
यो चालु आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको करिब सम्मुखमै बसेर कुरा गरिरहेछौँ होइन, कतिको रेडी हुनुहुन्छ काम गर्नलाई?
मलाई लाग्छ विगत 4 वर्षदेखि निर्माण क्षेत्रमा जुन शिथिलता आएको थियो त्यसलाई अलिकति भए पनि चलायमान गर्ने यो आर्थिक वर्षको चाहिँ बजेट छ। म यो के कुरामा विश्वस्त छु भने सम्मान्य प्रधानमन्त्रीज्यूले दिनुभएको आश्वासन, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसै अनुरूप मुलुकभरिका योजनाहरू जुन 80% भन्दा बढी सम्पन्न भइसकेका योजनाहरू चाहिँ यो आर्थिक वर्षमा सम्पन्न हुने र वास्तविक रूपमा जति पनि ठेक्काहरू चाहिँ सम्झौता भएको छ यो वर्ष अथवा गत वर्ष, ती योजनालाई सम्पन्न गर्न सक्ने क्षमता चाहिँ नेपाल सरकारले राखेको छ र त्यही अनुरूपै बजेटहरू पनि विनियोजन हुन्छ। र हामीले जुन ठेक्काहरू प्राप्त गरेका छौँ त्यो 5वटाको कारणले गर्दाखेरि पनि त्यो ठेक्काहरू सम्पन्न गर्नुपर्ने भएको हुँदा गत वर्षको भन्दा यो वर्ष चाहिँ काम सम्पन्न गर्नेतिर चाहिँ निर्माण कम्पनीहरू लाग्छ र हामी त तयार छौँ बढीभन्दा बढी निर्माण कार्यलाई तदारुकता दिएर काम सम्पन्न गर्नको लागि।
सरकारलाई भन्नुपर्ने केही कुरा छ सार्वजनिक रूपमा?
सरकारलाई भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सार्वजनिक खरिद ऐन चाँडोभन्दा चाँडो यसलाई रिराइट गरेर हुन्छ, कसरी हुन्छ, भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने गरेर छाता ऐनको रूपमा चाहिँ अगाडि ल्याउनु पर्यो। र अहिले जुन त्रास निर्माण उद्योगमा फैलिएको छ, जुन ठेक्का अन्त भएपछि तिर्नुपर्ने अतिरिक्त रकम र त्यो ठेक्का अन्त भएपछि नेपाल सरकारबाट पूर्वाधार कम्पनी खडा गरेर काम सम्पन्न गर्ने र निर्माण उद्योगीहरूलाई धराशयी बनाउने जुन सन्देश गएको छ त्यसलाई चिर्न आवश्यक छ। सरकारले ठेक्का अन्त गरेपछि कार्य सम्पादन जमानत जफत गरेपछि थप कारवाही अगाडि नबढाउने गरेर ऐन कानुन नियमलाई तर्जुमा गर्नु पर्यो, निर्माण उद्योगलाई चलायमान गर्नु पर्यो। एउटै निर्माण कार्य चाहिँ दशौँ वर्षदेखि सम्पन्न नहुने जुन अवस्था छ, जसबाट आम जनसमुदायहरू पीडित भएको छ, त्यसबाट उन्मुक्ति दिने काम यो सरकारले गर्नु पर्यो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। हुन त अब नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू पनि एक एक आयोजनाहरू केलाउँदा पनि विषय समस्यामै केन्द्रित हुन्छ। आज उहाँसँग बहुआयामिक विषयमा नेपालको समग्र निर्माण क्षेत्रको अवस्था होइन कस्तो छ र उहाँको कार्यकालमा के के काम गर्नुभयो भनेर कुराकानी गऱ्यौँ। फेरि पनि अर्को नेक्स्ट एपिसोडमा यहाँहरूसँग कुराकानी गर्दै नै जानेछौँ। हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद चुडामणिजी, यहाँले निर्माण उद्योगको विषयमा केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि र यो तपोभूमि सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद। जय निर्माण व्यवसाय।